हेलो नमस्ते, welcome to my YouTube channel Army Universe Nepal.
Umesh विश्वकर्माज्यूलाई अगाडि आएर यो आइडेन्टिटी कार्ड लिइदिनु हुनको लागि र सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले अघिल्लो आर्थिक वर्षमा 6वटा महिनाहरू चेयरम्यान क्लब क्वालिफाई गर्नुभएको थियो र उहाँले अघिल्लो आर्थिक वर्षमा 30 लाखभन्दा बढीको बिमा शुल्क जारी गर्न सफल रहनुभएको थियो। So many many congratulations Umesh जीलाई धेरै धेरै बधाई छ र यो वर्ष पनि चेयरम्यान क्लब, सिइओ क्लबको निरन्तरता उहाँले दिनुहुनेछ भन्ने पूर्ण आशासहित फेरि एक
AM category Nirmala Kumari, Janakpur Mirchowk branch.
Nirmala म्यामलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Self own category Paramanand Chaudhary, Birgunj link road. Miya Habari, Janakpur Bhanuchowk branch.
Shamsuddin Miya हवारी सरलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
AM category Samsuddin Miya Habari, Janakpur Bhanuchowk branch. Self own category Shamsul Hussain, CEO club member. Self own category Santosh Kumar Shah, Janakpur Bhanuchowk.
बिमा गर्ने मान्छेले तपाईँलाई फ्रिक्वेन्टली राखिराख्ने प्रश्नहरू तपाईँले कसरी जवाब दिन सक्नुपर्छ, कसरी जवाब दिनुपर्छ, म ती अब्जेक्सन ह्यान्डलिङका केही टिप्सहरू म तपाईँलाई राख्नेछु। हामी हरेकको चाहना हामी जे काम गर्छौँ त्यो काममा राम्रो गर्न सकियोस्, सफल गर्न सकियोस् भन्ने उद्देश्यले काम गरिराखेका हुन्छौँ। यदि हामी बिमा क्षेत्रमा सूर्यज्योति लाइफभित्र हामी अझ राम्रो गर्न चाहन्छौँ, यदि धेरै साथीको बिचमा पनि म अझै बेटर गर्न सक्छु भन्ने आशा, त्यो खालको विश्वास तपाईँ हामी सबैले लिएका हुन्छौँ। हामी कसरी अहिलेको भन्दा अझै बेटर गर्न सकिन्छ र बिमा क्षेत्रमा एउटा सफल अभिकर्ता, सफल एजेन्सी म्यानेजर कसरी बन्न सकिन्छ, म केही आइडियाहरू तपाईँलाई दिनेछु।
वर्षभन्दा 35% बढी बिमा शुल्क आर्जन गर्न सफल भएको छ भने एजेन्सी यहाँहरू जस्तै देश पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म लागि पर्नुभएको एजेन्सी साथीहरूबाट सङ्कलन गरेको 125 करोडमा चाहिँ लगभग 47%, अलमोस्ट 50%को नै वृद्धि चाहिँ हासिल गर्न हामी सफल भएका छौँ। यसको लागि यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
नमस्ते हजुर सबैजनालाई। नयाँ ठाउँ, नयाँ परिवेश, फरक फरक विषयवस्तु र प्रसङ्ग सहित विभिन्न सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म नाव्या होटलमा उपस्थित भएको छु।
आजको भिडियो विशेष गरेर सूर्यज्योति सिइओ क्लब मिटिङ 2081 सम्बन्धी
भिडियो रहेको छ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।
सिंह कसरी जङ्गलको राजा भयो, मैले यहाँलाई प्रश्न गर्न चाहन्छु। सिंह आँटले राजा भएको भने शेषमा सबैभन्दा पनि आँट चाहिन्छ साथीहरू। त आँट म पुर्याउँछु भन्छ भगवान्ले। सुन्नु भएको छ? त आँट म पुर्याउँछु। कुनै पनि स्वार्थ बिना तपाईँ जे अठोटका साथ निरन्तर काम गर्नुहुन्छ नि, भगवान्ले त्यसैलाई आशीर्वाद दिन्छ। हामीले सोचेको ठाउँमा, राइट? कर्मशील मान्छे, अरूको अहित नचाहने मान्छे, निरन्तर एउटै काममा प्रयास गर्ने मान्छे जिन्दगीमा कहिले पनि असफल भएको छैन, चाहे उसले जेसुकै काम गरोस्। हो, त्यही निरन्तर काम गर्नको लागि हामी बिग डिफ्रेन्ट क्लबहरू बनाएका छौँ। One club, CEO club, chairman club, MDRT, COT, DOT, निरन्तर काम गरेर साथीहरू प्रत्येक महिना थोरै थोरै काम गर्यो भने पनि 12 महिनाको जोड्दा राम्रो बन्छ भनेको हो। Are you getting the point? Okay, लायनलाई किन जङ्गलको राजा भनिन्छ? मेरो केही क्वेसनहरू छ। Which is the biggest animal in the jungle? जङ्गलमा सबभन्दा ठुलो जनावर कुन हो? अनि यो राजा भएको सिंह होइन, राजा ठुलो हुनुपर्ने होइन है। Yes, you are right. Elephant is the biggest animal in the jungle, right? ठिक छ। लायन त सबभन्दा ठुलो पनि होइन रहेछ। Which is the tallest animal in the jungle? ए सिंह यो पनि होइन, अग्लो पनि होइन यो। यस, तपाईँले भने जस्तै जिराफ जङ्गलको सबभन्दा अग्लो जनावर रहेछ। Next, which is the wisest animal in the jungle again? सबभन्दा चलाक, धूर्त,
स्याल होला।
चलाक।
स्याल।
यस, वुल्फ, स्याल। हेर्नुहोस् न, लायन त कोही पनि छैन। हेर्नुहोस् न, न सबभन्दा ठुलो छ, न सबभन्दा अग्लो छ, न सबभन्दा चलाक छ। यति मात्र होइन, which is the fastest animal in the jungle? जङ्गलमा सबभन्दा छिटो दौड्ने कुन फेरि? चिता हो। होइन, यो त लायनै होला। म सबैभन्दा छिटो दौड्ने, त्यसले म राजा भन्न पाउनु पऱ्यो नि त। पहिले लिलिङकोटमा दौडेर राजा हुन्थे, होइन? त्यो पनि होइन भने त यो कसरी राजा बन्छ त साथीहरू? राइट? यस, तपाईँले भने जस्तै लियोपार्ड, चिता। त्यसो भए खोइ त लायन? न छिटो दौड्छ, न ठुलो छ, न बुद्धिमान छ, होइन, न त सबभन्दा अग्लो छ। किन? Among these wonderful qualities, where is lion position? यति धेरै गुणहरू नहुँदा नहुँदै लायनलाई कसरी किन राजा भन्ने त? मिलेन कुरा। एउटा त हुनु पर्यो नि, है? एउटा हुनु पर्यो, छैन। लायन खै? Which animal is called as the king of the jungle then? चाहे ठुलो नहोस्, चाहे अग्लो नहोस्, चाहे छिटो नदौडोस्, चाहे बुद्धि बढी भएको चतुर नहोस्, तर हामी के भन्छौँ? जङ्गलको राजा लायन ठान्छौँ। किन साथीहरू? किन साथीहरू? किन? Why we say lion as the king of the jungle?
Strongest animal.
Yeah?
Strongest. बलियो।
त्यहाँ बलियो हात्ती आएर झ्यापो सुँडले हाल्यो भने त फालिहाल्छ नि। No, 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 no. Yes. Confidence and determination must be apply. हेरौँ एक दुईटा कुराहरू के रहेछ। Because lion is called as the king of the jungle because lion walk with confidence and never afraid. मेरो बाटोमा को आउँछ उसलाई मतलब छैन, कसैको डराउँदैन। चाहे अगाडि हात्ती आओस्, चाहे सयौँ स्यालहरू पछाडि भुक्न थालुन्, लायन कहिले पनि आफ्नो गति बदल्दैन, आफ्नो दिशा बदल्दैन। He is confident. मलाई मेरो रस्ताबाट, मेरो बाटोबाट भगाउने कोही पनि छैन यो जङ्गलमा। That's why he is called is the king of the jungle. Next point, lion believe he is unstoppable. मलाई रोक्ने कुनै पनि जनावर यो जङ्गलमा छैन। मलाई जे चाहन्छु त्यही कुरा गरेर छाड्छु। I am unstoppable. मैले यो किन भनिरहेको छु? Think yourself also. म मेरो समाजमा सबभन्दा धनी बन्नु पर्दैन राम्रो गर्नको लागि, सबभन्दा सुन्दर बन्नु पर्दैन, मोडल बन्नु पर्दैन, हिरो बन्नु पर्दैन। निरन्तर कर्मले हामीलाई अरूभन्दा फरक बनाउँछ, राम्रो बनाउँछ। यही कुरा हामीले लायनबाट सिक्ने हो। Number 3, he believes any animal is food for him. चाहे हात्ती होस्, चाहे गैँडा होस्, चाहे बाघ नै किन नहोस्, यो जङ्गलका हरेक जनावर मेरो शिकार हो। राइट? त्यही सोचले lion is called as the king of the jungle. My dear friends, यही कुरा तपाईँ हामीमा फरक छ। हामीले जहिले पनि आफ्नो तुलना हामी जस्तै साथीहरूसँग गर्छौँ र सन्तुष्टि लिन्छौँ। हामी कहिले पनि म अरूभन्दा फरक छु, मैले अरूभन्दा बढी गर्न सक्छु भन्ने कुरा कहिले पनि विश्वासै गरेनौँ। कन्फिडेन्टको अभाव भयो, म गर्न सक्छु भन्ने आँट नै भएन। यही कुराले हामी आज नर्मल लाइफ बिताइराखेका छौँ, तर पनि चलेकै छ। होइन नि? जिन्दगी चलाउने हो भने साथीहरू चलेकै छ। यहाँ यति धेरै मेरा टाठा कुराहरू सुन्नै पर्दैन। जिन्दगी चलाउने होइन, उडाउने र उडाउने पनि हो भने हामी अरूभन्दा फरक किसिमबाट काम गर्नु छ। त्यही भएर शिव खेराले you can win भन्ने किताबमा लेखे झैँ, winners don't do the different things, they do the same differently. संसारमा जति पनि मान्छे सफल भए, महान भए, नयाँ अलग काम गरेर होइन, त्यही काम अरूको भन्दा फरक किसिमबाट गर्न सक्ने हो भने हामी सफल बन्न सकिन्छ। हामी बिमा क्षेत्रमा नेपालमा दोस्रो अभिकर्ता होलान्, अरूले एकको दुई हुन्छ भनेर भन्ला। हामी बिमालाई बिमा आवश्यकता हो तपाईँको सुरक्षाको लागि गर्नुपर्छ। तपाईँको जीवनमा आइपर्ने अप्ठ्यारोहरूलाई सुरक्षित राख्नलाई बिमा गर्नुपर्छ भने बुझाउनु पर्नेछ। त्यसैले सूर्यज्योति अरू कम्पनीभन्दा फरक छ साथीहरू। त्यसैले यो कम्पनीमा तपाईँ हामी जोडिएर काम गर्दै गर्दा हामीले गर्व गर्नुपर्ने हुन्छ। यद्यपि मार्केटमा चाहिने नचाहिने कुराहरू आउँदै गर्छन्, मलाई थाहा छैन कुकुर भुकेर हात्तीले बाटो बदलेको, हामी बाटो बदल्दैनौँ, हामी गल्ती गर्दैनौँ, कमजोरी गर्दैनौँ र हामी बाटो पनि बदल्दैनौँ। यो हाम्रो विश्वास हो, अटुट हो। त्यसैले मार्केटमा आउने हरेक अफवाहका पछाडि तपाईँ नलाग्नुहोस्। हामी सबभन्दा बेस्ट कम्पनी हो, सबभन्दा राम्रो सुविधा दिने कम्पनी हो र हाम्रो सर्भिस अन्तर्राष्ट्रिय स्तरको छ, आइएसओ सर्टिफाइड कम्पनी हो। हामी नेपालका हरेक नियम कानुनलाई मानेर अगाडि बढेका छौँ। त्यसैले कन्फिडेन्टली मेरो कम्पनी ठिक छ भने आत्मबलका साथ विश्वासले हामी नेपालको अहिले 3 नम्बरमा छौँ, छिटै नेपालको 1 नम्बर कम्पनी बन्छौँ। म साथीलाई आग्रह गर्न चाहन्छु, अरू धेरै मान्छेले अरू लेखेको इतिहासलाई ताली बजाउँछन्, अरूको इतिहास पढेर। हामी सूर्यज्योतिको यो टिम आफ्नो इतिहास आफै लेख्छौँ र आफै गर्व गर्छौँ। हामीले बनाएको नम्बर 1 कम्पनी त्यसका लागि हरेक साथीले प्रत्येक महिना एउटा अफोर्टका साथ काम गर्नुपर्छ। हामी कसैले दयाले कसैले बनाइदिएको 1 नम्बर कम्पनीमा काम गर्न गएको होइन। हिजो सूर्यलाई अथवा ज्योतिलाई हुँदै गर्दा 9-10 नम्बरमा थियो होला, मर्जर पछाडि हामी काम गरेर 3 नम्बरमा आएको छ। हामी आफैले कर्म गरेर 1 नम्बरमा पुर्याएको हो। यो कुरा सबै साथीले अनुभूति गर्नुपर्छ। त्यसैले यो मेरो कम्पनी पनि सोचेर काम गर्नुहोस्। त्यसका लागि अल the best भन्न चाहन्छु। यी कुराहरूले पक्कै पनि तपाईँलाई मार्केटमा गएर बोल्ने कुरामा धेरै फरक पार्नेछ र त्यही कारणले भनेको छु कि सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको बाटो पछाडि सबभन्दा सशक्त टिम प्रदेश नम्बर 2 मा छ। तपाईँको क्षमता राम्रो छ, मार्केट पनि छ, मात्रै तपाईँको उद्देश्य छैन। किन सूर्यज्योतिमा काम गरेको सोधेँ भने एकजना उद्देश्य नराखिकन काम गर्दै गर्दा त 15 करोडभन्दा बढी गरियो साथीहरू। अब उद्देश्य बनाएर काम गर्ने हो भने 50 करोड हामी यही वर्षमा गर्न सक्छौँ। हरेक साथीले महिनामा 1-1 लाख मात्रै दिनुहोस्, हामी एक वर्ष नै 50 करोड हामी गर्छौँ। हरेक साथीले प्रत्येक महिना म 1 लाख जसरी पनि प्रदान गर्छु भन्नुहोस्। हामी यहाँ 1200-1500 साथीहरू छौँ, हरेकले 1 लाख दिनुभयो भने हामी एकै महिनामा 15 करोड पनि गर्न सक्छौँ। यो क्षमता तपाईँसँग छ, त्यो आफ्नो क्षमतातिर काम गर्नु, जुन कुरा लाइनबाट हामी सिकाउँछौँ। लाइन ठुलो भएर होइन, बलियो भएर होइन, छिटो दगुरे होइन, उसको कन्फिडेन्टले मसँग क्षमता छ भने आँटले राजा मान्दो रहेछ। तपाईँ पनि आफ्नो राजा हो, आफ्नो राजा हो। Believe in yourself and do. Are you ready? कसैलाई निद्रा लागेको छ? Thank you sir. अहिले लाइनबाट धेरै कुरा नसिकौँ, फेरि मान्छेलाई नि धप्लिएर जानु होला, त्यसरी गर्नु अलि अगाडि बढौँ। गाह्रो सबैलाई हुन्छ। जङ्गलको राजा भए पनि आजसम्म लाइनले एक छाक खानको लागि पनि नलडिकन पाउँदैन। राजा हो जङ्गलको, तर नलडिकन, सङ्घर्ष नगरिकन आहार पनि खान पाउँदैन, पाउँछ किनकि सङ्घर्ष तपाईँ हाम्रो जिन्दगीको अभिन्न पार्ट हो। अप्ठ्यारा आउँछन्, सजिला पनि आउँछन्। अप्ठ्यारोमा नआत्तिनुहोस्, सजिलोमा नमात्तिनुहोस्, शालीन गर्नुहोस्, सधैँभरि एउटा स्वभाव बोकेर हेर्नुहोस्। हामी यसरी अरूभन्दा फरक गर्छौँ। त्यसरी त सूर्य राइट? लाइनले भन्दो रहेछ, I have been fighting since I was a child. म मेरो आमाको दुध चुसिसके पछाडि पेट पाल्नका लागि हरेक दिन लडेको छु। I am not the survivor. अरूले मार्न नसकेर म बाँचेको होइन, कसैले मलाई माया गरेर बाँचेको होइन, किनकि म जन्मेकै लड्नका लागि हो। लाइनले यही सोच्छ, my dear friend. That's why if you want to be a lion, train with lion. हलुवा मान्छेसँग काम नगर्ने मान्छेको सङ्गत छोडिदिनुहोस्, नेगेटिभ कुरा गर्ने मान्छेको सङ्गत छोडिदिनुहोस्, सधैँभरि दिमागमा सकारात्मक सोच राख्नुहोस्, गरेपछि जे पनि सम्भव हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्। तपाईँ पनि लाइन बन्न सक्नुहुन्छ, किनकि मान्छेको क्षमता नाप्ने कुनै यन्त्र नै छैन। तपाईँलाई ज्वरो आयो, नाप्ने थर्मोमिटर छ, तपाईँलाई प्रेसर भयो, नाप्ने मेसिन छ, तपाईँलाई सुगर भयो, नाप्ने प्रविधि छ, तर तपाईँको क्षमता कति? वर्षभरिमा 1 लाख। यही हो तपाईँको क्षमता बनाएको। You have unlimited capacity, my dear friend.
लिमिटेड मात्रै हामीले आफूले आफूलाई चिन्न सकेको कि म 1 लाख मात्रै हो मैले गर्न सक्ने? सोध्नु भएको छ? सरकार के कारण बिमा गराउने काम होइन भनिसकेन, भन्ने काम हो, भन्दै जानुहोस्। 5जना भन्दा एकजनाले बिमा गर्छ, सिधै कुरा। This is the formula. तपाईँले यहाँबाट लिएर जाने यति मात्र हो। जो साथीले राम्रो काम गर्न चाहनुहुन्छ 5जनालाई राम्रोसँग बुझाइदिनुहोस्, एकजनाले 100% बिमा गर्छ। होइन भने लेखेर राख्नुहोस्, म फेरि आउँछु, चल्नुहोस् मलाई। यति त गरौँ न। यो मेरो यहाँलाई चुनौती भयो। 5देखि 6जनालाई यहाँले राम्रोसँग बुझाइदिनुहोस्, एकजनाले 100% बिमा गर्छ। गरेन भने सरले गलत कुरा भन्नुभयो भनेर मलाई क्वेसन गर्नुहोस्। तयार हो त्यो गर्नको लागि? तर डायरीमा लेखेर देखाउनुहोस् है, डायरीमा रेकर्ड राखेर देखाउनुहोस्। ओके, बिमालाई सजिलोसँग कसरी बुझाउने? कुनै पनि मान्छेलाई बिमा बताउँदै हुनुहुन्छ भने दुईटा कुरालाई जोडेर कुरा गर्नु। नम्बर 1, जीवन बिमा बचत सहितको आर्थिक सुरक्षा हो। यहाँ दुईटा कुरा छ, एउटा सेभिङको कुरा छ, अर्को प्रोटेक्सनको कुरा छ। सेभिङ बचत र सुरक्षा भन्ने दुईटा कुरा छ, होइन त? हेलो साथीहरू, बिमालाई बताउँदा दुईटा कुरा भन्नु पर्यो। एउटा बिमा बचत पनि हो, बिमा आर्थिक सुरक्षा हो। यो दुईटा कुरा जोड्नु। बचत हामी अरू विभिन्न संस्थाहरूमा पनि गर्न सक्छौँ, राइट? ब्याङ्कमा गर्न सक्छौँ, सहकारीमा गर्न सक्छौँ, फाइनेन्समा गर्न सक्छौँ। बचत गर्नका लागि अरू डिफ्रेन्ट संस्थाहरू छन्, फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्। तर अरू संस्थाहरूमा गर्ने बचतले के दिँदैन? सुरक्षा दिँदैन। के सुरक्षा? आर्थिक सुरक्षा दिँदैन। तर जीवन बिमामा गर्ने बचतले आर्थिक सुरक्षा समेत दिन्छ। बचत त छँदैछ, प्लस त्यसमाथि के छ अतिरिक्त? सुरक्षा, आर्थिक सुरक्षा छ। यसलाई एक्जाम्पलबाट अझै प्रश्न पार्नुहोस्। कसरी? रामबहादुर र श्यामबहादुर दुईजना साथीहरू थिए। दुईजनाको चाहिँ क्षमता वर्षमा झन्डै झन्डै 1-1.5 लाख बचत गर्ने क्षमता थियो। उसले चाह्यो भने हरेक वर्ष 1-1.5 लाख बचत गर्न सक्थे। बचत गर्ने किसिमबाट गए। रामबहादुर इन्सुरेन्समा गयो, 1,50,000 लिएर गयो, उसले 20 लाखको बिमा गर्यो, राइट? यदि 1,50,000 तिर्ने हो भने झन्डै 20 लाखको बिमा गर्न सकिन्छ। तर श्यामबहादुर कहाँ बिमाका पछाडि लागेको, यार साथी म त ब्याङ्कमा राख्छु, एफडीमा राख्छु, 1.5 लाख लिएर कहाँ गयो? ब्याङ्कमा गयो। फरक यो कसरी बुझाइदिने है? यो फरक हुन्छ भन्ने हो। के के फरक हुन्छ? नम्बर 1, रामबहादुरले 1.5 लाख राख्यो बिमा कम्पनीमा, 20 लाखको बिमा भयो। श्यामबहादुर 1.5 लाख ब्याङ्कमा एफडी खोल्यो, एफडी गर्यो। 6 महिना पछाडि दुवैजनालाई क्यान्सर देखियो। रामबहादुर क्यान्सर लागेको सम्पूर्ण रिपोर्टहरू लिएर बिमा कम्पनीमा गयो। बिमा कम्पनीले थोरै छानबिन गरिसकेपछि, इन्भेस्टिगेसन गरिसके पछाडि उसलाई उपचार खर्च 20 लाख दियो। ओहो, यसलाई त बिमा कम्पनीले पैसा दियो भने थाहा पाएर श्यामबहादुर पनि आफ्ना कागजहरू लिएर गएर ब्याङ्कमा गयो। ब्याङ्कले के भनिदियो? सरी, तपाईँलाई क्यान्सर लाग्यो, तपाईँ कि त लिएर जाने भने 1.5 लाख लिएर जानुहोस् तपाईँको पैसा, नभए हामी तपाईँलाई 20 लाख उपचार खर्च दिन सक्दैनौँ। फर्कियो है। एउटाले आर्थिक सुरक्षा पायो, रोग लाग्दा उपचार खर्च पायो, अर्कोले पाएन, राखेको त 1.5 लाख मात्रै हो। नम्बर 2, बिमा गरेको 6-7 महिनापछि दुईजनाको इनकेस एक्सिडेन्ट भयो, दुईजना अशक्त भए, काम गर्न नसक्ने भए। फेरि रामबहादुर अशक्तताको प्रमाण लिएर गयो बिमा कम्पनीमा। बिमा कम्पनीले भन्यो अब तिमीले पैसा राख्नु पर्दैन, तिमीले तिर्ने 1.5 लाख हरेक वर्ष तिर्ने 1.5 लाख कम्पनी आफूले पुर्याइदिन्छ। प्लस तपाईँले काम गर्न नसकेपछि तपाईँको परिवारलाई आर्थिक समस्या हुन्छ, त्यसैले तपाईँले गरेको बिमाङ्कको आधारमा 10 वर्षसम्म हरेक महिना भत्ता दिन्छौँ। झन्डै कति हुन्छ? 16,600। 20 लाखको बिमा गरेको मान्छेले प्रत्येक महिना अशक्तता भत्ता 16,300 पाउँछ। सायद सानोतिनो परिवारका लागि त्यसले ठुलो राहत पुग्छ, खान बस्न मजाले पुग्छ, पुग्दैन। त्यो देखिसके पछाडि फेरि श्यामबहादुर ब्याङ्कमा गयो, कागज लिएर गएर म कस्तो भए काम गर्न सकिनँ। बैंकले के भन्छ? सरी तपाईँको 1.5 लाख छ, ब्याज यति पैसा भयो, लिएर जाने। एकातिर के भयो? अप्ठ्यारो पर्दा सुरक्षा भयो, अरूतिर भएन, बचत मात्रै भयो, राइट? अब बैंकले के भन्छ?
त्यो रामबहादुरको चाहिँ बिमाले त अब पैसै नतिरिकन तँलाई 20 लाख र 20 लाखको बोनस दिन्छु भन्छ। अब म पनि पैसा कमाएर राख्न सक्दिनँ, तपाईँले केही दिन सक्नुहुन्छ? केही पनि सक्दैन। सक्छ? जति हो त्यति मात्र हो। यता पनि 1.5 लाख तिर्यो, त्यसरी तिर्नु पर्ने होइन। तर हामी फेरि अन्तिममा के भन्छौँ, 20 वर्ष पछाडि आउनुहोस्, हामी तपाईँलाई 20 लाख र 20 लाखको बोनस झन्डै झन्डै त्यसको डबल जस्तो रकम झन्डै झन्डै 40 लाख फेरि तपाईँलाई दिन्छौँ। सायद त्यो 40 लाखले तपाईँले लगानी गर्नुभयो भने पनि तपाईँको रिटायर्ड लाइफलाई मजाले ब्याज भेट्ने खान पुग्छ। हामी त्यो गर्छौँ। तर अर्कोतिर त्यो साथी त्यही 1.5 लाखमा अड्किराखेको छ, सायद 1.5 लाखको अशक्त भएर एक्सिडेन्ट भएर उपचार गर्दै गर्दा 1.5 लाखले पुगेन होला। त्यो यही कुरा फरक छ। त्यसैले बिमा गर्नु र अन्य ठाउँहरूमा बचत गर्नुमा फरक यही हो। बिमामा बचत पनि हुन्छ, आर्थिक सुरक्षा पनि हुन्छ। तपाईँलाई ठिक लाग्छ बिमा गर्नुहोस्, लाग्दैन तपाईँलाई जेमा लाग्छ त्यही गर्नुहोस्। हामीले कहिले काहीँ हात जोडेर कुरा गरेका छौँ, भिख मागे जस्तो बिमाको पोलिसी मागेका छौँ। के हामी भिखारी होइन साथीहरू? के बिमा हाम्रो लागि गर्न खोजेको हो? होइन नि त, हो र? बिमा त उहाँको लागि हो। कन्फिडेन्टली कुरा गर्नुहोस्, तर भन्न नबिर्सनुहोस्, बिमा गर्दा बुझेर गर्नुहोला। बिमा जहाँ गर्दाखेरि पनि बिमा कम्पनी भाग्दैन, डुब्दैन, तर बिमाले दिने सुविधा चाहिँ कम्पनी अनुसार फरक छ। यदि हाम्रो कम्पनीमा बिमा गर्नुहुन्छ भने हामीले 35 प्रकारका रोग लाग्दा तपाईँले गरेको बिमाका रकम उपचार खर्च दिन्छौँ। अरू कम्पनीले 17-18वटा रोग लाग्दादेखि बाहेक अरूमा दिँदैन, राइट? यो कुरा भन्नुहोस्। तपाईँ यदि हाम्रो कम्पनीमा बिमा गर्नुभयो भने हाम्रो 84 पूजा जस्तो प्रोडक्टले तपाईँलाई आजीवन सुरक्षा दिन्छ। बिमा अवधिभित्र केही भयो भने 250% परिवारलाई सुरक्षा दिन्छ। तपाईँको बिमा पोलिसी मेच्योर हुँदा हामी तपाईँलाई बोनस दिन्छौँ। त्यसपछि 82 वर्षसम्म हरेक वर्ष 6% भत्ता दिन्छौँ र 82 वर्ष पुग्दै गर्दा बिमाको 150% दिन्छौँ। तपाईँलाई 84 पूजा गर्नको लागि परिवारको केही आशय गर्नु पर्दैन, बिमा बुझेर गर्नुपर्छ। हामीसँग बच्चाको सबभन्दा राम्रो बिमा छ, अशक्तताको सबभन्दा राम्रो सुविधा छ, घातक रोग लाग्दा सबभन्दा बढी रोगको विरुद्ध हामी सुरक्षा दिन्छौँ। बिमा मसँग गर्नुहुन्छ, मैले सहयोग गर्छु, गर्नु भएन भने पनि बिमा गर्दा जहाँ गर्नुहुन्छ बुझेर गर्नुहोला है। बिमा फाइदाको लागि भन्दा पनि सुरक्षाको लागि हो गर्ने। हामी यति कुरा मजाले बुझाइदिन सक्यौँ भने मान्छेले नाइ भन्दैन। भन्नुहोस् त मलाई यो 1 लाखको कति पैसा तिर्नुपर्छ भन्छ होला, राइट? हाम्रो अभिज्ञता साथीले एक लाख त गर्ने भयो, 1 लाखको भन्नुहुन्छ 7,000 पर्छ भनिहाल्नुहुन्छ, होइन साथीहरू? तर मैले तपाईँको राम्रो आम्दानी देखिराखेको छु। यदि तपाईँले दिनमा 100 रुपियाँ बचत गर्न सक्नुभयो भने मैले 5 लाखको बिमा गरिदिन्छु। यदि दिनमा तपाईँले 500 रुपियाँ बचत गर्नुभयो भने मैले 50 लाखको बिमा गरिदिन्छु। यसरी कुरा गर्ने हो। तपाईँले बचत कति गर्ने, यतिको बिमा कति पर्छ होइन तपाईँले भन्ने साथीहरू। हाम्रो सबभन्दा ठुलो चाहिँ गल्ती नै त्यही छ। 1 लाखको बिमाको लागि कति लाग्छ भन्छ क्लाइन्टले, त्यही 7,000 भयो भने आउँछ भन्नु त ठ्याक्क 7,000 भनिन्छ। ल ल आज त भएन, एक दुई दिन पछाडि आउनुहोस् न भन्दा। हो, हामी धेरै बिमा अभिकर्ता साथीहरूले त्यही गल्ती गरेका छौँ। त्यसैले let start with saving, कति बचत गर्ने बाटो, होइन? कुरा अप्ठ्यारो हुन्छ, दिनमा कुरा गर्नुहोस् है, सेभिङ दिनको कति गर्न सकिन्छ, किनकि अधिकांश साथीहरूले हरेक सहकारीमा दिनको 100 रुपियाँ 200 रुपियाँ बचत गर्नुभएको छ। यदि दिनको 200 रुपियाँ बचत गर्नुभएको छ भने तपाईँले सायद सहकारीमा पनि बचत गर्नुभएको छ होला, कति गर्नुहुन्छ? 200 गर्छु भन्नुहुन्छ होला अलिअलि व्यापार गर्नेले। यदि 200 रुपियाँ बचत गर्ने हो भने ठिकै छ, सहकारीमा तपाईँले पैसा राख्नु भएको छ, वर्षभरिमा 200 200 200 जम्मा गर्नुहोस्, होइन? एक वर्षभरिमा कति आउँछ? 72,000 आउँछ। 72,000को बिमा गर्ने भने हामीले 10 लाखको बिमा गर्न सकिन्छ। भोलि तपाईँको दिनको 200 बचतले भोलि ठुलो ठुलो रोग लाग्यो भने 10 लाख उपचार खर्च पाइयो, भोलि एक्सिडेन्टमा परेर तलमाथि केही भइहाल्यो भने परिवारले 20 लाख पायो, भएन केही भएन भने पनि बचत हुन्छ, अन्तिममा 10 लाख र 10 लाखको बोनस प्राप्त गर्न सकिन्छ। यसरी हामीले सजिलोसँग मान्छेलाई बिमाको कुरा गरौँ। ओके, धेरै गर्नु पर्दैन, मैले भनेको यति कुरा यहाँले कम्पेयर गरेर बताइदिनु भयो भने तपाईँले भन्ने अधिकांश मोर देन 50% मान्छे बिमाप्रति सकारात्मक बन्छ। र हामीले हिजो एउटा बिमा गर्नको लागि 10-15 जना मान्छेलाई भन्नु परेको थियो भने अब मैले जसरी भने त्यसरी कुरा गर्नुभयो भने 3-4 जनाले कुराकानी गर्दा एकजनाले पक्कै बिमा गर्छ। तर नआत्तिनु होला है, मान्छेसँग अहिले नै पैसा हुन्छ भन्ने छैन। त्यसैले ठिक छ, हजुरले राम्रोसँग कुरा बुझ्नुभयो, मलाई खुसी लाग्यो। हजुरसँग जहिले पैसा हुन्छ तहिले सम्झिनुहोस् है। तर बिमा सफर छिटो गर्नुपर्छ। छिटो किन गर्नुपर्छ अहिले मैले तपाईँलाई बताउँछु।
अहिले होइन पछि गर्छौँ भन्छ नि धेरै क्लाइन्टहरू, धेरैले के भन्छ होला, मोर देन यति बेला अहिले होइन पछि गरौँला भन्छ। पछि गरेर हुन्न, अहिले नै गर्नुपर्छ, कसरी भन्ने होला, म त्यो कुरा पछि भन्छु। ओके, बिमा यसरी बुझाउन सक्नुहुन्छ यहाँले, बिमा बुझाउनु सजिलो तरिका। अब यसमा म धेरै धेरै गएन, मैले जे भने त्यही कुराहरू यहाँ मैले स्लाइडमा पनि राखेको थिएँ। अलिकति समयलाई ख्याल गरेर म अगाडि बढ्छु। यो मान्छे कता फर्केको छ हेर्नुहोस् न, यो मान्छे कता फर्केको छ? तपाईँ सक्नुहुन्छ सबैतिर फर्किन? एकैपल्ट उता पनि यता पनि फर्किन सकिन्छ? सकिँदैन मैले, सकिँदैन।
मन एकातिर, मान्छे यो दिमाग शरीर एकातिर भएर हुँदैन। यहाँ अब आँखा र नाकै फरक देखिन्छ। एकै ठाउँ सबै कुरालाई एकै ठाउँ फोकस गर्नुपर्छ भन्ने मतलब लाग्छ सायद।
ओके, मेरो प्रश्न बुझ्नु भएन कि अरे यो मान्छे तपाईँले कता फर्क्यो देख्नु भएको छ, राइट? या त सबैतिर फर्क्यो देख्नु भएको छ होला, या त देब्रेतिर फर्क्यो देख्नु भएको छ होला, होइन? यति होला। It means यो मान्छे तपाईँले जता फर्केको देख्न चाहनुहुन्छ त्यति मात्रै फर्किन्छ। यदि तपाईँको दिमागबाट यो मान्छे मतिर मात्रै फर्केको छ भन्ने ठान्नुभयो भने बस तपाईँसँग मात्रै फर्केको छ। होइन, यो मान्छे उतातिर भित्रतिर फर्केको छ भन्नुहुन्छ भने अगाडि फर्केको होइन, भित्रतिर फर्केको देख्नुहुन्छ। Same thing happens in our life, my dear friends. हामी पनि हाम्रो जिन्दगी जस्तो बनाउन चाह्यो त्यस्तै बनाउँछौँ। हामीसँग दुईटा विकल्प छ, एउटा सर्भाइभ, जे छ त्यसमा चित्त बुझाउने चलाउने जिन्दगी, अरू कुरा सक्सेस। दुईटा कुरा। म यस्तो होइन, म योभन्दा बेटर बन्छु, राम्रो बन्छु भने दुईटा बाटो हुन्छ। एउटा सस्टेन हुने, सर्भाइभ हुने, जे छ चित्त बुझाउने, चलेकै छ, घर छ, बाइक छ, छोराछोरीलाई पढाएकै छु, ठिक छ, चित्त बुझाउने, यसलाई के भन्छ? सर्भाइभ गर्ने। अनि बुढो भइन्छ, रोग लाग्छ, त्यसपछि जाने। समाज त कसैले गर्नेवाला छैन, बुझ्नेवाला छैन, सिद्धियो। तर यदि म योभन्दा फरक बन्छु, सफल बन्छु भन्यो भने हामी समाजसँग जोडिने काम गर्नुपर्छ, अरूको हित र भलाइ हुने काम गर्न सक्नुपर्छ। तब मात्र मान्छे मरेपछि पनि जीवन्त रहिरहन्छ। यही कुरा होइन हामीले सिकेको, राइट? यदि हामी मरेपछि पनि चिनिन चाहन्छौँ, दुई चारजनाले सम्झिने बन्न चाहन्छौँ भने हामीले आफ्नो लागि मात्रै गरेर पुग्दैन, अरूको लागि गर्नुपर्छ। आफ्नो परिवारले त गर्छ नि त, पछिसम्म पनि सम्झिन्छ, साध्य गर्छ नि त परिवार। तर त्योदेखि बाहेकलाई मतलब छ छैन। तर हामी हेर्नुहोस् त, यहाँ राम्रो काम गर्ने मान्छे महात्मा गान्धी भन्छौँ इन्डियाको कुरा गर्दा, नेल्सन मण्डेला भन्छौँ, राइट, अल्बर्ट आइन्स्टाइन भन्छौँ। किनकि उनीहरूले मात्र आफ्नो लागि गरेका होइनन्, सिङ्गो संसारका लागि, समाजका लागि, मानव हितको कल्याणका लागि गरेका हुन्। त्यही काम गर्ने मान्छेलाई सबैले बुझ्छन्, मान्छन् र बिमा अभिकर्ताको काम पनि त्यही हो, my dear friends. त्यसैले यो काम मात्र तपाईँ आफ्नो लागि गरेको छैन। भोलि कुनै पनि मान्छेलाई तपाईँको समाजमा अप्ठ्यारो पर्यो, समस्या पर्यो भने त्यसमा सहयोग गर्ने काम गरिराख्नु भएको छ। त्यसैले यो पेसाप्रति तपाईँले गर्व गर्नुहोस्। मैले मात्र मेरो लागि होइन, समाजका लागि, अरूको परिवारका लागि, अरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने काम गरेको छु भन्ने सोचेर काम गर्नुहोस्। किनकि अभिकर्ताको काम भनेको सामाजिक र पुण्यको काम हो, अप्ठ्यारो परेकोलाई सहयोग गर्ने काम हो। त्यसैले गर्वका साथ म अभिकर्ता हुँ भन्नुहोस्। कयौँ साथीहरूलाई म अभिकर्ता हुँ, एजेन्ट हुँ भन्न अप्ठ्यारो लाग्छ। यहाँ को देख्नुहुन्छ एजेन्ट बाहेक? यो देशको सबभन्दा ठुलो व्यवसाय धनी मान्छे विनोद चौधरी सुजुकीको एजेन्ट होइन? हो, हो, डिफ्रेन्ट कम्पनीको एजेन्ट हो कि होइन? हो त। सबभन्दा ठुलो धनी मान्छे एजेन्ट हो भने तपाईँ हामी एजेन्ट भन्दा के फरक पर्छ? केही पनि फरक पर्दैन। मात्रै हामीले हाम्रो आचरणलाई, हाम्रो प्रस्तुतिलाई, हामी समाजमा प्रेजेन्ट हुने तरिकालाई बदल्नुपर्छ। हामी आफै प्रोफेसनल बन्नु पर्यो। हामी हिँड्दा, मान्छेलाई भेट्दा उनलाई गर्ने सम्मान, रेस्पेक्ट, हामीले लाउने तरिका, हामीले बोल्ने कुरा सबै यदि फरक पऱ्यो भने ओहो कस्तो राम्रो अभिकर्ताहरू सूर्यज्योतिको भन्ने बन्छ। त्यो बन्यो भने मात्रै हामीलाई धेरै मान्छेले ट्रस्ट गर्छन्। सबभन्दा ठुलो कुरा मान्छेको विश्वास जित्ने काम गर्नुहोस्। पहिले विश्वास जित्नुहोस्, त्यसपछि बिमा स्वाभाविक रूपमा आउँछ। ओके, त्यसैले हामी कस्तो बन्ने भन्ने कुरा चाहिँ हामी आफूमा डिपेन्ड गर्छ। यो कार्यक्रम पनि वाह मेरो लाइफमा सबभन्दा राम्रो ट्रेनिङमा सहभागी बन्न पाएँ भन्न सक्नुहुन्छ। सर अगाडि आयो, करायो, गयो, के हो, बिमा गर्ने गर भनिराख्यो भन्ने पनि हुनसक्छ।
It up to you, है, कसरी लिने भन्ने कुरा। फेरि अगाडि बढ्न चाहन्छु, भाग्न पनि गाह्रो छ है। अब तपाईँलाई मैले मान्छेले बिमा गर्दाखेरि तपाईँलाई के के क्वेसनहरू गरेर अहिले गर्दिनँ भन्छ क्या, होइन? भन्यो भने घन्टौँ लाग्नुहुन्छ, कहिलेकाहीँ महिनौ पछि लाग्नुहुन्छ, तर एउटा बहाना बनाउँछ, मान्छे भागिहाल्छ। किन यस्तो हुँदो रहेछ त? मैले यहाँलाई के कुरा राख्छु, यो बिमामा मात्र होइन यस्तो समस्या, हरेक सेल्सको 5वटा समस्याहरू हुन्छ। हरेक सेल्स, यो मात्र होइन, हरेक सेल्सको 5वटा समस्याहरू हुन्छ। यहाँ बर्दिवासमा धेरै पसलहरू छन्, अहिले गएर हेर्नुभयो भने त्यो पसलले हाई हाई गर्दै बसिराखेको छ धेरै पसलहरूमा। उसको पसलमा सबै चाहिने सामानहरू मात्र छ, घर घरमा चाहिने सामान छ। मान्छेलाई घर घर किनेर लैदिए पनि हुन्थ्यो नि, आउँदैन बिचरा, कुरेको बसिरहेको हुन्छ। कहिले त व्यापार आफ्नो सञ्चालन गर्न सकेर बन्द भएर बिक्री गरेर हिँडिराखेको हुन्छ, देखिराख्नु भएको छ। समस्या त उसलाई पनि रहेछ नि त, एउटा पसल गर्ने मान्छेलाई पनि होला। जारी खाने साथीहरूलाई कम्पनीले कहाँ सोह्र गरिदिन्छ, मेरो यति वर्षदेखि प्रमोसन भएको छैन भने चटारो चिन्ता छ होला, समस्या उनका पनि त हुँदो रहेछ नि, होइन? तपाईँ हामी सबैको हातमा मोबाइल छ, तर अहिले चाहिँ मोबाइल नचलाउनु होला। सबैभन्दा राम्रो मोबाइल कुन मानिन्छ? आइफोन मानिन्छ। त्यति राम्रो कुरा किन तपाईँले नलिएर हिँडेको छ? किन नलिएर हिँडेको संस्कृति छ आइफोन? नराम्रो भयो, चित्त बुझेन, होइन, हाम्रो आफ्नो समस्या छ। पसलमा जानुभयो भने सबभन्दा राम्रो मोबाइल देखाउनु भयो भन्छ, यदि उसमा आइफोन छ भने आइफोन देखाउँछ, तपाईँलाई कुन मोडल दियो भनेर सोध्छ। तपाईँ किन नलिकन हिँड्नु, किन नकिनिकन हिँड्नु? यसो पैसा सोध्नु 2 लाख भन्छ, होइन होइन मैले यसो यो आइफोन अप्ठ्यारो छ, अप्ठ्यारो कहाँ हुन्छ, चलाउनुहोस् न, सजिलो हुन्छ। यसरी सबभन्दा राम्रो कुरा पनि हामीसँग छैन नि त। बिचरा त्यो पसलले कति लगानी गरेर आइफोन पसल राखेको छ, तपाईँ जानुहुन्छ होइन यो मलाई मन पर्दैन चाहिन्न भन्दै हिँड्नुहुन्छ, उसको समस्या छैन। के बिमामा त चाहिन्न भन्दो रहेछ त, आइफोन चाहिन्न भनेको हो किन हामीले? हो कि होइन भन्नुहोस् न? हो नि त। आइफोन जस्तो कुरा चाहिन्न भन्छ भने कसरी बिमा चाहिन्न भन्यो भने हामीले किन त्यहाँ गरेन? किन बिमा गर्दैन भन्दा तपाईँले गाह्रो छ गाह्रो छ, किन गाह्रो छ? आइफोन पसललाई गाह्रो छैन,
तर पनि बेचिरहेको छु।
गाह्रो छ त। 10 जना 20 जना 50 जना आउँदा एउटा बिक्री गर्छ, भयो त। हामी 10 जना 20 जना 50 जना भन्नुपर्छ नि दुई चारजनाले। ल अरूको कुरा चाहिँ सजिलो देख्ने, आफ्नो कुरा गाह्रो देख्ने साथीहरू, यो ठग प्रवृत्ति हो। त्यही भएर हामीले गर्न नसकेको। यहाँ मात्रै गरेर ठगेका छैनौँ, हरेक कुरा ठगिराखेका छौँ हामी, परिवारभित्र पनि ठगिराखेका राखेका छौँ धेरै कुराहरू। ओके, हरेक सेल्सको समस्या हुँदो रहेछ होइन। हामीले बिमा गर भन्दा नमान्ने मात्र होइन रहेछ, अरू सेल्समा पनि चाहिन्न, गर्दिनँ, यो राम्रो लागेन, ठिक छैन भन्दा रहेछन्, राम्रै कुरालाई पनि ठिक छैन भन्दा रहेछ। हेर्छ नि अगाडि हेर्नु के भन्छ, तपाईँले बिमा गरेर जानुभयो भने नो हरी, मलाई अहिले हतार छैन, पछि गरौँला भन्छ। बुझायो बुझायो बुझायो, चिया खायो, कहिलेकाहीँ मोमो पनि खुवायो, कुरा गर्दा अन्तिम होइन अहिले अलिकति गाह्रो छ, पछि गरौँला नि भन्छ, सिद्धो। डर त्यो पछि गर्छु भन्ने मान्छेलाई अहिले नै कसरी गराउन सकिन्छ? त्यहाँ कोही निदाए जस्तो लाग्यो हो? ए होइन रहेछ, मजाले सुन्नुभएको रहेछ। ओके, नम्बर 2, नो निड, मलाई आवश्यक छैन, पैसा भयो भने ब्याङ्कमा राख्दा हुन्छ, के गर्दा हुन्छ, बरु यहाँ जग्गामा हालिदिन्छु फालिदिन्छु, मलाई बिमा सिमा चाहिन्न भन्छ, होइन? त्यही भन्छ होइन त, मलाई चाहिन्न भन्छ, बिमा चाहिन्न, बिमा सिमा चाहिन्न भन्छ। अर्को के भन्दो रहेछ, पैसै छैन भन्छ। गर्ने के हो? कस्तो राम्रो रहेछ, मलाई एकदमै चित्त बुझ्यो, तर के गर्ने मलाई अहिले गाह्रो छ, अलिकति पैसा भएपछि गरौँला नि त, मेरो 4 महिनापछि तलब आउँछ, टिचरहरूलाई कुरा गर्नुभयो भने त्यो मासिक रूपमा आउने गर्थ्यो, अहिले के आउँछ पनि थाहा छैन, तिनीलाई कुरा गरेको त तलब आउँछ 4 महिनापछि आउँछ भन्ने होइन, पैसा छैन अहिले। व्यापारी भने यति पैसा भएर कहाँ कहाँ मलाई कति कति के काम मिलाउनु परेको थियो त्यही गर्छु भन्छ होइन, गाह्रो छ, पैसै छैन भनेपछि कुरी सिद्ध्यो। म त्यसमा कसरी हामी ह्यान्डल गर्ने त्यो कुरा बताउँ। नो डिजायर, मलाई रुचि नै छैन, चाख नै छैन, यो बिमा सिमा मलाई विश्वासै लाग्दैन, नो ट्रस्ट होइन। कहिले के कहिले के कहिले के डुब्यो भनेको छ, कहिले के डुब्यो भाग्यो भनेको छ, कहिले नेटवर्क बिजनेसले यहाँ खायो, मेरो यति फस्यो, यहाँ कहाँ गयो गयो, त्यसको अनुहार पनि देखेको छैन होइन। अरू अरूको कुरा जोडेर फेरि हामीलाई नै हाम्रै टाउकोमा ठोकर दिएको छ, मलाई विश्वासै लाग्दैन, राइट? यी यस्ता कुराहरूले गर्दा तपाईँ हामी धेरै मान्छेलाई बिमाको लागि प्रस्ताव राख्छौँ, तर बिमा क्लोज हुँदैन, भइरहेको छैन। अब हामी कसरी अगाडि बढ्ने त? सबभन्दा पहिलो कुरा भनेको क्लाइन्टले जेसुकै भनोस्, जतिसुकै गाली गरोस्, राम्रो भनोस्, नराम्रो भनोस्, तैँले अरू केही काम पाइनस् एजेन्ट बनेर हिँड्ने भनेर भनोस्, हजुर मलाई त एकदम राम्रो लाग्यो। पहिलो कुरा के रहेछ? पहिलो कुरा एग्री विथ the customer. कस्टमरले जे भन्छ हजुर कस्तो ठिकै हो, हजुरले भनेको ठिक हो, यहाँबाट सुरु गर्नु। तर हामी अक्सर नेपालीहरूको के हुन्छ, कस्टमरले गर्दिनँ यताउति कुरा गरेर तपाईँले केही फाइदा छ, बुझ्दै बुझ्नु भएको छ त्यति कुरा सुन्नुहोस् न। ल अब झगडा सुरु गरेको होइन, यसरी कहिले पनि सेल्स क्लोज हुँदैन। उसले नराम्रो भन्नुहोस्, गाली गर्नुहोस्, फटा भन्नुहोस्, अहिले के के न्युज आएको छ त्यो देखाइदिनुहोस्, देखेको कुरा त भन्यो होइन होला। हजुरलाई त्यस्तो लाग्यो होला, एकैछिन बसौँ न, म चिया खाने मन लागेको छ, उसलाई नसोध्नुहोस् होइन, उसलाई मलाई एकदम चिया खाने मन लाग्छ, सँगै चिया बसेर चिया खाउँ अनि जाउँला। समय निकालेर कुराकानी गर्नुहोस्। तपाईँले भनेको ठिक हो। हामी यति बाटो उभिएर कुरा गर्छौँ अनि भएन भएन भयो होइन। तपाईँले कम्तीमा क्लाइन्टसँग 1-1.5 घन्टाको समय पाउनु भइसकेपछि मात्रै दिमागको कुरा टुङ्ग्याउनुहोस्। हामीलाई थाहा छ अर्ध ज्ञान भयङ्कर संस्कृतमा भन्छ नि, थोरै ज्ञान भयो भने त्यही ज्ञानले सिद्धाइदिन्छ, होइन नि? हो यही कुरा हुन्छ। हामी पुरै कुरा भन्न पाउँदैनौँ, कहाँ भन्ने कहाँ नभन्ने थाहा हुँदैन, अनि त्यही भएन भनेर भन्छ। होइन, कस्टमरले जे भन्छ ठिकै छ, हजुरलाई त्यस्तो लाग्यो होला, एकैछिन बसेर चिया खाउँ, मलाई कस्तो चिया खानु मन लाग्यो, एउटा मिठो चिया यहाँ पाइन्छ बसौँ। अब चिया भाइलाई अन्त भाइ दुई कप मिठो चिया बनाऊ है, राम्रो बनाऊ, तैँले बिस्तारै काम गर्छ, नहताल गर्नु, आधी घन्टा लाग्यो चिया बनाउन। यसो बेला ए भाइ ढिलो भयो ल आउनुहोस् न आउनुहोस् भन्दै पनि गर्नुहोस्, तर यता सुरु गर्दै राख्नु, राइट? तर अब चिया नआइकन त जानेवाला छैन त, अब मजाले कुरा गर्नुहोस्, ठिक छ। हजुरलाई त्यस्तो लागेको होला, धेरै मान्छेलाई त्यस्तो लागेको लाग्छ पनि, तर एक दुईवटा कुरा चाहिँ हजुरले के विचार गर्नुभएको छ, मैले एक दुईवटा कुरा भन्छु है त। अनुरोध भन्नुहोस् न, अब चिया खुवाउँदैछ नि, अब तपाईँसँग कडा कुरा गर्दैन, त्यो चियाको पैसा तपाईँले दिने हो। अझै मोमो खुवाउनु भयो भने मलाई एकदम भोक लाग्यो मोमो खुवाउनु भन्नुहोस्, के भयो 150 रुपियाँ जान्छ, राइट? कन्भिन्स भयो भने आइहाल्छ, 10,000 आइहाल्छ त नि। 150को माया गर्नु छ नि, 10,000 गुमाउनु छ कहाँबाट आउनु हुँदैन। इन्भेस्ट, कुनै कुरा प्राप्त गर्नको लागि केही न केही गुमाउनुपर्छ, केही न केही इन्भेस्ट गर्नुपर्छ। तपाईँले यो ज्ञान सिक्नलाई पनि समय इन्भेस्ट गर्नुभएको छ, त्यही भएर मैले भने तपाईँलाई नगद तिरेर जान्छु, तिर्छु जस्तो लाग्छ होइन? यहाँबाट जाँदै गर्दा केही निस्केर जान्छु भन्ने लाग्दै छैन, राइट? सायद त्यसको भ्यालु नै छैन होला होइन, कति पैसाको सिकाउँछु भन्ने कुरा। Agree with the customer, ask strong question. हेर्नुहोस् न, हिजो आज मान्छेको लाइफस्टाइल, खानपान सबैले गर्दा 20-30 वर्षको मान्छे हार्ट एट्याक भएर मरेको कुरा तपाईँले सुनिराख्नु भएको छ। हाम्रो नर्स भर्खरै हेर्नुहोस्, 24 वर्षको भाइ हार्ट एट्याक भएर मऱ्यो। हिजो हेर्नुहोस् न, अहिले पनि म पनि चिनी खान छोडिसकेँ। ए भाइ मलाई त्यो फिक्का चिया ल्याइदिऊ है, राइट? फिक्का चिया खानु राम्रै हुन्छ स्वास्थ्यको लागि, राइट? भर्खरको मान्छेहरूलाई डायबिटिजको सिम्टम्सहरू देखिन थाल्यो। हाम्रो लाइफस्टाइल यसरी बदलिँदै गएको छ, राइट? भर्खरका मान्छेहरू हेर्नुहोस् न, कलिला मान्छेहरू क्यान्सरबाट ग्रसित भएका छन्, ब्रेन हेमरेज भएको छ, राइट? डिफ्रेन्ट खालका घातक रोगहरूले मान्छेलाई समस्या। किडनीको रोग त अलि यो त महाश्राप नै रहेछ भगवान्ले दिएको। कसैलाई किडनीको रोग लाग्यो भने उसको सम्पत्ति बिक्री गरेर पनि काम गर्दो रहेछ, उपचार गर्न सकिँदो रहेछ। यति धेरै समस्याहरू हाम्रो छ। हेर्नुहोस् अर्कोतिर हाम्रा भाइ बहिनीहरू यो देशमा बस्दै बस्दैनन्। आज गाउँघरमा जानुभयो भने बुढाबुढी मात्रै चोक्दछन् बिचरा, पानी तताएर खान दिने कोही पनि छैन। मैले यो कुरा किन भनेको? यस्तो कुरा तपाईँ हामी जसलाई पनि त पर्न सक्छ, परिराखेको छ नि। के तपाईँले भोलि भयानक रोगहरू, ठुलो ठुलो रोगहरू लाग्यो भने उपचार गर्नका लागि अलिअलि बचत गर्नु भएको छ त? सोध्नुहोस्, हुन्छ कसैको? हुँदैन। अब एक स्टेप भनिसक्यो, केही छैन। अघि तपाईँले भन्नु नि यो लाग्यो त्यो लाग्यो, 24, 25, 30, 28 वर्ष सुगर डायबिटिसका कुराहरू, अब बल्ल के भयो? ऊ बल्ल कन्सियस हुन्छ हो नि। त्यस्तो भयो भने क्यान्सर त अझै यस्तो यस्तो रोग रहेछ, लागेर मर्ने बेलामा मात्र थाहा हुँदो रहेछ, होइन? क्यान्सर लागेर उपचार गर्दाखेरि घर सम्पत्ति सबै सकिन्छ मान्छे, यति महँगो परेको छ। ओके, त्यसै हेर्नुहोस् न, तपाईँले नानी बाबुहरू अस्ति तपाईँले कहाँ नानी बाबुको फोटो हालेको देखेको थिएँ, सायद नानी बाबुले राम्रै पढ्नु भएको छ होला। भोलि प्लस टू पढेपछि सायद नानी बाबु कि त यहीँ पढ्ने हो भने डक्टर इन्जिनियर पढ्छु भन्नुहुन्छ होला, या त बाहिर जान्छु भन्नुहुन्छ होला। के त्यति बेलाका लागि नानी बाबुहरूको भविष्यका लागि अहिलेदेखि नै अलिअलि बचत गर्न थाल्नु भएको छ त? हेर्नु त, अहिले डक्टर पढ्नु पऱ्यो भने 50-60 लाखभन्दा घटिले हुँदैन। विदेश जानु पऱ्यो भने धेरै आमा बाबुले सम्पत्ति बिक्री गरेर पठाएका छन्, 30-35 लाख खर्च गर्नुपर्छ, अनि कहाँ कहाँ खुवाउनुपर्छ नेपालमा। एकैचोटि हामीले त्यो सबै पैसा जो बन्दोबस्त गर्न सक्दैनौँ होला, है? के व्यवस्था गर्नुभएको छ? अझै गर्नुहोस्, हेर्नुहोस् न, हामीले यति माया गरेर रात दिन नखाई नखाई हामीले परिवार, छोरा, बुहारी, नाति नातिना भन्छौँ। आज सबै बुढाबुढी एक्लै बसेको देखिन्छ। भोलि त हामीलाई पनि नहोला भन्न सकिँदैन। के हाम्रो रिटायर लाइफको लागि, बुढेसकालका लागि अहिलेदेखि नै केही व्यवस्था गर्नुभएको छ, बन्दोबस्त गर्नुभएको छ, केही बचत गर्न थाल्नु भएको छ? गर्ने त ठिकै छ, छोरा बुहारीले गर्ने त राम्रै भयो, सुनमा सुगन्धै भयो, गर्ला भने कति नै विश्वास छ र? देखेका छैनौँ नि, देख्नु भएको छ त? कमै मात्र देखिन्छ हामीले।
यदि सँगै बसेका छन् भने मनभित्र गुनासाहरू मनलाई अमिलो बनाएर बसेको देख्छौँ। यसो छोराबुहारीले नदेख्ने गरिकन रोइराखेका बुढाबुढी देख्नुहुन्छ होला। हेर्दा नि, त्यो तपाईँको हाम्रो हरेक घर घरको कथा हो, घर घरको अवस्था हो। के तपाईँले वृद्ध अवस्थाको लागि तपाईँले अलिअलि बचत गर्न थाल्नु भएको छ त? छैन, केही पनि छैन। हो, यही कुरा मैले गर्न खोजेको होइन। मैले बिमा गर्नुहोस् नै त भन्दिनँ, तर हामीले बचत गऱ्यौँ भने भोलि अप्ठ्यारो पर्दाखेरि हामीले चाहिँदाखेरि बिमाले सहयोग गर्छ। यो यहाँबाट सुरु गर्नुहोस्। अब पक्कै पनि तपाईँले भनेका कुराहरू अब त्यसले धेरै बाइपास गर्न सक्छ। यति भन्यो भने सक्छ होला त बुवा, हो? यति भनेपछि मान्छेको मन पक्रिन्न होला त, मान्छेले बुझ्दैन होला त। तर हामी बाटोमा हिँडाइँदै सानो चुस्सा कुरा गऱ्यौँ भने हुन्छ त? तँलाई किन गएको त? बस्नु, मैले तँले बिमाको कुरा गर्छु भनेको 2 महिना भयो, आज मात्रै भेटेँ, एउटा बिमा गरिदिनु पऱ्यो, गर्छ त? गर्छ। गर्दै गर्दै बुझाउनै सकिएको पाइएको छैन, कहाँबाट गर्छ? हुँदैन। ओके, जो मान्छेले तपाईँलाई अहिले होइन पछि गरौँला भन्छ नि, ठिक छ, यदि मलाई खुसी लाग्यो यहाँले मेरो कुरा सुन्नु पनि भयो, बिमालाई अलिकति बुझाउन पनि पाएँ मैले, पछि गर्दाखेरि पनि मलाई सम्झिनुहोस् है। अहिले गर्न भन्नुहोस्, सुरुमा के भन्नु, पछि जुन बेलामा हजुरलाई गर्नुपर्छ मलाई सम्झिनुहोस् है, मेरो नम्बर चाहिँ छैन, नम्बर दिन थाल्नुहोस्, राइट? तर दाइ, तर काका, के भन्नुपर्ने हो सर, यो आफ्ना कुराहरू हामीलाई अहिले भयो भने मात्रै काम लाग्दो रहेछ, पछि भयो हुँदो रहेछ। आएर तपाईँ ठिक छ, पछि नै गर्नुहोस्, मलाई सम्झिनुहोस्, नम्बर पनि दिनुहोस् है त, हतार छैन नि। अहिले गर भन्यो भने यसलाई के के पाउँदो रहेछ, के पाउँदो रहेछ तैँले भन्ने सुरु गर्छ। अब के भन्यो, कमिसन कति हुन्छ भन्नु थाल्यो भने उसले फेरि भन्नु लाग्छ। अनि ठिकै पछि गर्दा पनि ठिकै छ, छोडिदिनुहोस् है, रिसाइन नगर्नु। तर अब त्यसलाई अहिलेको अहिले चाहियो भने कसरी बनाउने त्यो कुरा हेर्नुहोस्। 8 things we need to have before. कुनै पनि घटना घट्नुभन्दा पहिला आफ्ना कुरा हामीसँग भयो भने मात्रै त्यो कुराबाट हामीले सुरक्षा प्राप्त गर्छौँ। नम्बर 1, कति साथीहरू बाइक स्कुटर चढेर आउनुभयो यहाँ, यति उठाउनुहोस् त हात। बाइक स्कुटर चढेर आएको साथीहरू, हेलमेट यहाँ छ कि घरमा छ? किन घरमा नछोडेर लगाएको? यसो गर्दा हुन्न। यो केटी कति राम्रो कपाल परेर नुहाएर चिटिक्क परेर आउनु भएको छ होइन? कतिको यहाँ चाहिँ हेलमेट लाउँदाखेरि चाहिँ कपालै बिग्रियो होला, किन त?
सेफ्टीको लागि।
यसै च्याकले सेफ्टीको लागि। यदि हामी हेलमेट घरमा छोडेर यदि स्कुटर चाहिँ बाइक चलाउन थाल्यौँ भने हामी यस्तो अवस्थाका लागि तयार हुनु पर्यो। It means helmet accident भएर हेलमेट खोजेर काम लाग्छ, लाग्छ समस्या त। पहिले हेलमेट लगाइयो भने टाउको फुट्नबाट जोगियो, एक्सिडेन्ट भएर हेलमेट खोजेर मान्छे बचेर आउँदैन, फर्केर आउँदैन। त्यसैले हेलमेट एक्सिडेन्ट हुनुभन्दा पहिले नै चाहिन्छ। ठिक हो कुरा? ए दिदी बहिनीहरू, तपाईँलाई के चित्त बुझेन? हेलो, अब धेरै समय छैन है, यो क्लास छोड्यो भने मैले भन्नुपर्ने महत्त्वपूर्ण कुरै बिर्सिन्छु। एउटा खराब बानी छ, म आफू मलाई के दिशा पनि लागेको छैन, दिशा पनि लागेको छैन, भोक पनि लागेको छैन, बोलिरहेको छु, चिच्याइरहेको छु। तपाईँहरू बस्दाखेरि समस्या के भयो यार?
होइन सर, कतिखेर हामी 3 घन्टादेखि मोटरसाइकल चलाएर आयो, फेरि यहाँबाट जाँदाखेरि ढिलो हुन्छ।
त्यो कुरा मलाई यहाँ आएर किन जोड्नु? तपाईँको बाटोको घरको समस्या, अर्को समस्या, तपाईँको रिलेसनको समस्या, छिमेकीको समस्या हो र यहाँ मात्रै बिमा बुझ्ने कुरा मात्रै हो। ओके, एनिवे अगाडि बढौँ। यस्तो अवस्था हुन्छ। नम्बर 2, गाडी। यहाँ अधिकांश गाडीमा हेर्नुभयो भने एक्स्ट्रा टायर हुन्छ होइन? किन होला? कुनै मान्छे कुनै गन्तव्यमा पुग्नको लागि आफ्नो गाडी कार चलेर हिँड्यो, तर कुनै जङ्गलको बिचमा टायर पङ्चर भयो, उसको गाडीमा स्पेयर टायर छैन, अब ऊ चाहेको ठाउँमा पुग्न सक्छ? सक्दैन। यदि तपाईँ गाडी चल्नुहुन्छ भने तपाईँ आफ्नो डेस्टिनेसनमा समयभित्र पुग्न चाहनुहुन्छ भने तपाईँको गाडीमा स्पेयर टायर छ कि छैन, एक्स्ट्रा टायर छ कि छैन पहिले चेक गर्नुपर्छ, ताकि तपाईँ भनेको समयमा भनेको ठाउँमा पुग्न सक्नुहोस्। यदि छैन भने तपाईँ बाटोमा गएर कुकुरमा हात लगाउनु पर्ने अवस्था आउँछ, राइट? जानुपर्ने थियो 2 बजे लगनमा बिहेमा, अब त्यो गाडीको टायर फेर्दाखेरि यदि तपाईँसँग छैन भने त घन्टौँ लाग्छ।
जन्ती बिहे गरेर गइसके तपाईँ पुगेर काम लाग्छ? लाग्दैन नि त। जन्ती गइसके तपाईँ गाडीको टायर हावा खुस्क्यो, बस्नुभयो बाटोमा, सिद्धियो। हामी गन्तव्यमा पुग्न सकियो। त्यही भएर टायर, एक्स्ट्रा टायर जहिले पनि गाडीमा हुनुपर्छ। पङ्चर भएपछि टायर किन्न गएर हुँदैन, टायर पनि हामीसँग पहिले हुनुपर्छ। 2 नम्बर 3, लाइफ ज्याकेट। यदि तपाईँलाई राम्रोसँग स्विमिङ आउँदैन, तपाईँ पोखरा घुम्न जानुभयो, फेवाताल घुम्नुभयो, बेगना सुर्बताल घुम्नुभयो, बोटिङ गर्नुभयो, कुनै नदीमा गर्मीमा चाहिँ मजाले स्विमिङ गर्न मन लाग्यो, यदि तपाईँलाई आउँदैन भने पहिले तपाईँसँग लाइफ ज्याकेट छ कि छैन चेक गर्नुहोस्। यदि लाइफ ज्याकेट बिना तपाईँ हाम फाल्नुभयो भने डुब्नको लागि तयार हुनुपर्छ। डुबिसकेपछि लाइफ ज्याकेट खोजेर मान्छे बाँच्दैन। त्यसैले लाइफ ज्याकेट पनि स्विमिङ गर्नुभन्दा पहिले लाउनुपर्छ। डुबेर लाइफ ज्याकेट खोज्न गएर काम लाग्यो त? लागेन। मैले भन्न खोजेको कुरा बुझिराख्नु भएको छ? हामीलाई केही कुराहरू पहिले भयो भने काम लाग्छ, पछि भएर काम लाग्दैन भनेको। Are you getting the point? जसले तपाईँलाई बिमा पछि गर्छु भने नि त्यसलाई सम्झाउने कुरा हो। मोमो मगाएर, चाउमिन मगाएर।
पूर्व तयारी चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
एक्ज्याक्टली। नम्बर 4, तपाईँ रातिमा जङ्गलको बाटो जानु पर्यो, एउटा गाउँबाट अर्को गाउँमा, रात पर्यो, दायाँ बायाँबाट घाँसका घुसु बाघ कराउन थाल्यो, कता भाग्ने? जताततै अँध्यारो छ। यदि तपाईँ रातिमा घरबाट निस्किँदा तपाईँसँग टर्च छ भने मात्रै तपाईँ अन्धकारमा हुने जोखिमबाट बच्न सक्नुहुन्छ, अन्यथा तपाईँले जस्तो सुकै घटना पनि फेस गर्नुपर्ने हुनसक्छ। अगाडि बाघ चाहिँ भुवा गर्न थाल्यो, लौन टर्च कता गयो, खोजेर काम लाग्दैन, सिद्धियो। टर्च पनि पहिले हुनुपर्छ। नम्बर 5, यदि तपाईँ अलिकति मनोरञ्जन गर्नुहुन्छ, यदि अल्ट्रालाइट गर्न चाहनुहुन्छ, पोखरामा मजाले सानो सानो जहाज जस्तो दुईजना उडेको देखिराख्नु भएको छ त्यहाँ गयो भने, र समाचार पनि सुनिराख्नुहुन्छ, कहिले मासुमा ठोकिएर मऱ्यो, कहिले उसमा खसेर मऱ्यो भन्ने कुरा। यदि हामी त्यस्तो जोखिमबाट फ्लाइट गर्दैछौँ भने प्यारासुट छ कि छैन पहिले त्यो हेर्नुपर्छ। यदि प्यारासुट बिना हामी अल्ट्रालाइट जस्तो जोखिमबाट फ्लाइटमा गयो भने यस्तो अवस्था भोग्न बाध्य हुनुपर्छ। प्लेन तल खसिसकेपछि प्यारासुट खोज्न हिँडेर भएन। नम्बर 6, अहिले अलिकति आधुनिक घरहरूमा तपाईँले देख्नुहुन्छ यो सिलिन्डर, फायर एक्सटिङ्गाइजर, आगो नियन्त्रण गर्ने सिलिन्डर, राइट, फायर एक्सटिङ्गाइजर। यदि तपाईँको घरमा यो छ भने आगो लाग्ने बित्तिकै नियन्त्रण गर्न सक्नुहुन्छ। आगो लागिसके पछाडि म किनेर लिएर आउँछु भनेर बजार दौडिनु भएन, आउँदा घर सिद्धिसकेको हुन्छ। त्यसैले घरको सेफ्टीका लागि फायर एक्सटिङ्गाइजर हामीसँग पहिल्यै हुनुपर्छ। आगो लागिसकेपछि किन्न गएर काम लाग्दैन। नम्बर 6, क्यान्डल। हिजो आज पो फुलमान छ, नभए हामी 20 घन्टासम्म लोडसेडिङ भएकै मान्छे हो, राइट? यदि त्यो लोडसेडिङको समयमा जति बेला पनि अन्धकार हुन्थ्यो, यदि तपाईँ घरमा क्यान्डल थिएन भने तपाईँ टाउको ठोक्दै हिँड्नु पर्थ्यो कि पर्थेन? राति 12 बजे बिरामी पऱ्यो, यताउति गर्नु पऱ्यो, अब क्यान्डल खोज्न पसलमा गएर हुन्छ, पाइन्छ? पाइँदैन। यदि अन्धकारमा तपाईँ बस्न चाहनुहुन्न, अन्धकारमा काम गर्न चाहनुहुन्छ भने तपाईँसँग घरमा पहिले क्यान्डल हुनुपर्छ। बत्ती गएपछि क्यान्डल लिन जान्छु भनेर सम्भव नहुन सक्छ, पहिले चाहियो। यदि त्यस्तै गरिकन my dear friends, जीवन बिमा पनि रोग लागेपछि गर्छु, बुढेसकाल लागेपछि गर्छु, अहिले कमाइ छ चलेकै छ किन चाहियो, पछि गरौँला पछि गर्छु, हुँदैन। यदि अहिले हामी निरोगी छौँ, भोलि रोग लाग्न सक्छ, अहिले गरियो भने भोलि रोग लागेर पैसा पाइन्छ, रोग लागेर बिमा गरेर पैसा पाइँदैन। अहिले बिमा गरियो भने मान्छे एक्सिडेन्टमा परेर अशक्त भयो भने पैसा पाइन्छ, एक्सिडेन्टमा अशक्त भएर बिमा गरेर पैसा पाइँदैन। अहिले बिमा गऱ्यो भने रोग लागेर पैसा पाइन्छ, पछि क्यान्सर लागेर बिमा गर्न पाइँदैन, हर्ट एट्याक भएपछि बिमा गर्न पाइँदैन। अहिले जवानी छँदा र कमाउँदाखेरि बिमा गरियो भने बुढेसकालमा बिमाले सहयोग गर्छ, बुढेसकालमा पैसा नतिरिकन बिमा हुँदा पनि हुँदैन र बिमाले सुविधा पनि दिँदैन, राइट? त्यसैले जीवन बिमा पनि पछि गरेर होइन, चाँडै गर्नुभयो भने मात्रै बिमाले काम गर्छ। यदि हाम्रो बिमा छैन भने हाम्रो परिवार यसरी बाटोमा पुग्न पनि सक्छ। त्यसैले बिमा पछि होइन, सकभर छिटै गर्नुपर्छ। अब त वाचिन्छ होला होइन, यति भन्ने होइन, ठिक छ होइन? यति कुरा तपाईँले पछि गर्छु भन्ने मान्छेलाई भन्न पाउनु भयो भने उसले पछि गर्छु भन्छ कि ओहो यो त गर्नुपर्ने रहेछ भन्ला, छिटो गर्छु भन्छ होला नि त।
छिटै गर्छु भन्छ, ओके गुड, छिटै गर्छु भन्छ। हो, यही कुराको लागि बाटोमा एकैछिन उभिनुहोस् त भनेको हुन्छ त। मजाले मोमो खुवाउनु परेन, गर्मीमा यतै कोल्ड ड्रिङ्क खुवाउनु परेन। ओके, पहिले कोल्ड ड्रिङ्क अझै टाइम कन्ज्युम गर्नको लागि चिया पनि मगाउने, राइट? सबै कुरा तपाईँले सुनाउन सक्नुभयो भने मान्छेलाई बिमा गराउन सकिन्छ। नेक्स्ट कुरा, मलाई चाहिँदैन, मलाई सबै कुरा छ, पुगेकै छ, 2-4 लाख रुपियाँ महिनामा कमाएकै छु, व्यापार गरेकै छु, छोराछोरी पढेका छन्, मलाई किन चाहियो? अर्का थरी मान्छेले तपाईँलाई त्यही भन्छ, मलाई यो चाहिँदैन, 2-4 लाख रुपियाँ छ भयो भने ब्याङ्कतिर राख्नु किन चाहियो भन्छ होला, होइन? अब व्यापारीसँग त अझै तपाईँ पुरै गर्नु डराउनुहुन्छ, अनि यति पैसा यहाँ लाग्यो भने मेरो व्यापारमा कति राम्रो हुन्थ्यो भन्छ होला, मलाई चाहिँदैन, मेरो चलेकै छ भएकै छ भन्छ होला। त्यसलाई कसरी जवाब दिने होला मलाई चाहिन्न भन्ने मान्छेलाई? हेर्नुहोस् न, यो दुईटा साधन गाडी र साइकल छ। साइकलको बिमा हुन्छ कि हुँदैन भन्नुहोस् त? साइकलको बिमा हुन्छ कि हुँदैन? हुँदैन, होइन त? किन हुन्न होला? किन हुन्न होला? बनाएर हिँडाउनु छ त लाइसेन्स हो के फरकै परेन।
जतिखेर पनि हराउनुपर्छ।
न न न न न, जाबो 1000, 1500, 2000मा पाइने चिजको के को बिमा चाहियो? जसको भ्यालु छैन त्यसको बिमा छैन। गाडीको बिमा छैन, अनिवार्य छ। किन गाडीको बिमा छ? 40-50 लाख 1 करोड पर्छ। भोलि गाडी तलमाथि भयो भने मान्छे डुब्छ, त्यही भएर गाडीको बिमा हुन्छ। त्यसैले सर, बिमा भन्ने कुरा जसको महत्त्व छ, जो मूल्यवान छ, जसले राम्रो राम्रो कमाउँछ त्यसैको आवश्यक छ। एकैछिन हेर्नुहोस् त, उसको इक्जाम्पल गल्ती ऊ फलानु साउजी हेर्नु, रात दिन व्यापारमा लागेको देख्छु, भोलि मलाई केही भइहाल्यो भने त्यो व्यवसाय घरको भाउजूले चलाउनुहुन्छ होला त, सिद्धिन्न। अस्ति बैङ्कमा जाँदै हुनुहुन्थ्यो कागज लिएर ऋणका लागि, लोनका लागि, सायद लोन लिएरै चलाउनु भएको होला त्यो घर बनाउँदाखेरि। भोलि उहाँ तलमाथि भयो भने यो घर उहाँको परिवारले पाउँछ कि पाउँदैन? कि बैङ्कले लिएर जान्छ? बैङ्कले लिएर जान्छ। त्यही भएर जसले कमाउँछ, जोसँग पैसा छ, त्यसैको मात्रै बिमा हुन्छ। पैसा नकमाउने मान्छेको, मूल्य नभएका मान्छेको बिमा हुन्न। हेर्नुहोस्, घर घरमा भिक्षा माग्दै हिँड्ने जोगी बाबाहरूको बिमा हुँदैन। सडकमा एक पेट एक छाक खानको लागि भिख माग्न बसेका मान्छेहरूको बिमा हुन्न। बिमा जसको आम्दानी छ, जसको राम्रो इन्कम छ, जोसँग पैसा छ, त्यसको मात्र हुन्छ। किनकि तपाईँ घर परिवारको सबभन्दा महत्त्वपूर्ण मान्छे हो। भोलि तपाईँ हामी तलमाथि दायाँ बायाँ केही भइहाल्यो भने, केही भइहाल्यो भने घर परिवारलाई अगाडि बढ्न समस्या पर्छ। त्यसैले हाम्रै बिमा चाहिन्छ। जसले चाहिन्न मलाई भन्छ नि, यही एक्जाम्पलका साथ तपाईँ कुरा गर्नुहोस् जुन महत्त्वपूर्ण छ।
सर, यो मोटिभेसनल लागि चाहिँ यो उदाहरण एकदम राइट हो, होइन? जस्तो साइकलको बिमा हुँदैन भन्ने सन्दर्भमा चाहिँ अब महँगो साइकल पनि त हुन्छ नि त राइडरहरूको भन्ने खालको कुरा चाहिँ, त्यसो त बिमा गर्दैन भन्ने खालको कुरा हुन्छ।
हुन सक्ला,
फेरि यो सन्दर्भमा चाहिँ फेरि यो राइट
ठिक छ, रिस्कको कुरा पनि हुन्छ यसमा।
मैले
साइकल एक्सिडेन्ट भयो भने रिस्क कम छ नि त।
रिस्क हुन्छ।
ओ रिस्क कम छ, अरू भ्यालु कम छ क्या, भ्यालु कम छ।
यो सन्दर्भमा त मैले भने 200%।
एक्ज्याक्टली। ओके, अगाडि बढौँ। अर्को मलाई चाहिँदैन भन्यो, मलाई किन चाहियो बिमा गऱ्यो न नि, मलाई आवश्यक छैन। हामी के भन्ने होला? हजुरलाई आवश्यक नभए पनि हजुरको परिवारलाई बिमा आवश्यक पर्छ। एकपटक यमराजको काम के हो यहाँले थाहा पाउनु भएको छ होइन? एउटा प्रसङ्ग मात्र, एउटा कथा मैले यहाँ राख्न चाहन्छु। यमराजको काम के हो? मान्छेले लिएर जाने, राइट? यमराजको हिसाब किताब राख्ने व्यक्ति को हो थाहा छ यहाँलाई? चित्रगुप्त। हरेक दिन चित्रगुप्तले के गर्थे? आज कसको मिति पुग्यो दिन्थे। एक दिन त्यस्तै लिस्टले चित्रगुप्तले यमराज गए आफ्नो काम गर्नको लागि। सब त्यो दिन जसको मिति पुग्यो त्यो सबलाई टिपे। फर्किँदाखेरि एउटा घरमा एकदमै ठुलो रुवाबासी, हाहाकार, चित्कार सुन्यो। एउटा सबको अघि जसलाई उनले चाहिँ मृत्यु दिएका थिए, त्यसको छोराछोरी, श्रीमती, आमा बुवा, आफन्त सबैजना रुवाबासी गरेको देखे। श्रीमतीले मलाई पनि सँगै लिएर जानुहोस्, म अब कसरी बस्ने भनेको। आमा बाउले छाती पिटी पिटी हामी बुढाबुढीको काल आएको भएको हुन्थ्यो नि, के यस्तो भयो?
छोराछोरीले रोदै भनेका छन्, बाबा एकचोटि उठ्नुहोस् न बाबा गरेका छन्। अरू आफन्तहरू सब आँसु झारेर रोइराखेका छन्, साथीभाइहरू त्यस्तै बेलुना गरिराखेका छन्। त्यो चित्कारले यमराजलाई अत्यन्तै हीनता महसुस भएछ। विधाताले मलाई कस्तो काम दियो, कस्तो काम दिएछ त। हेर, मेरो एउटा कारणबाट त्यत्रो परिवार, त्यत्रो आफन्तहरू आज क्षतविक्षत भएका छन्। अब त्यो परिवारको अवस्था के बन्ला? कमाउने घरको मान्छे यहीँ थियो। मलिन अनुहार लिएर यमलोकमा फर्के। अनि चित्रगुप्तले सोधे, महाराज आज सधैँको जस्तो अनुहार छैन तपाईँको, के भयो तपाईँलाई? प्रश्न गरे। आज मलाई मेरो कामप्रति नै एकदमै हीनता खिन्नता आयो, के भयो त्यस्तो? मैले एकजना मान्छेलाई टिपेर लिएर आएर हेर्छु भन्दा घर परिवारको रुवाबासी, चित्कार, श्रीमती, आमा बाबुको त्यो बेलौना देख्दा मलाई एकदमै दुःख लाग्यो। सृष्टिलाई सञ्चालन गर्न मैले कस्तो भूमिका पाएछु, त्यस्तो कहाँनिर भयो? चित्रगुप्तलाई एकचोटि चेक गरेँ, जुन मान्छेको घरमा त्यो घटना घट्यो भनेर यमराजले भन्दै थिए, बाई चान्सको बाई मिस्टेक होला, हामीले अहिले एकछिन चलाउँछौँ नि, 70 छान्दाखेरि 20सम्म छान्नुपर्ने एकै परेको होला, भोलि मर्नुपर्ने मान्छे आजै मऱ्यो, राइट? त्यसो झसङ्ग महाराज त्यहाँ त गल्ती भएछ, के भएछ? यो मान्छेको मिति आज होइन, भोलि हुनुपर्ने रहेछ। यस्ता कुरा यता कुरा मलाई पनि हो कि जस्तो लाग्छ, किनकि यदि काठमाडौँ आर्यघाटमा जानुभयो भने त्यहाँ घाटे बाबा छ, घर परिवारले लिएर गएर जलाउन चितामा राखेर आगो लगाइदिएपछि मान्छे फेरि बिउतेर घर नफर्काएर उपचार गरेको मेरो आफन्तहरू पनि त्यहाँ एक दुईजना हुनुहुन्थ्यो, राइट? कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, राइट? तर मृत्यु चाहिँ मान्छे अनकन्सियस भएको थियो होला, के भएको थियो होला, तर कुनै कुनै लाखौँमा एक दुईजना केस यस्ता पनि आउँदो रहेछ। तर त्यही प्रसङ्ग पनि होला, एउटा आखिरी कथा मात्रै हो। अनि हतपत यमराज गएर सञ्जीवनी दिएर त्यसलाई जगाए, जगाएर हेर्दा त सबै चारैतिर रुवाबासी बचिएको छ, श्रीमती छोराछोरीहरू चिच्चाएका छन्। बहिनी के भयो? तपाईँ मरेर घाटमा लिएर जानको लागि हामी तयार गरिराखेका थियौँ। ऊ अझ बढी तर्सी गयो, हँ के भनेको तिमीहरूले? ल हेर्नुहोस्, हामी सबै त्यसकै लागि तयार गर्दै थियौँ। झन् आमा बुवा छोराछोरी श्रीमतीले अँगालो हालेर अब अहिले दुःखको आँसु त्यसले हर्षको आँसु झरिराखेको छ। उसले सोच्यो ए म साँच्चीको मरेको भए मेरो परिवारको अवस्था कस्तो हुँदो रहेछ। त्यति बेला मात्रै महसुस गर्यो, यदि म साँच्चै मरेर गएको भए मेरा छोराछोरीको अवस्था, मेरा श्रीमतीको, मेरो बाबुआमाको, मेरो आफन्तको अवस्था कस्तो बन्दो रहेछ, कसरी यिनीहरू अगाडि बढ्थ्यो होला। उसलाई त्यति बेला फिल भयो, झनै पसिना पसिना भयो। के भयो दाइ तपाईँलाई? साँच्चै म मरेको भए के हुन्थ्यो होला? संयोगवश फेरि एकजना अभिज्ञता पनि हुँदो रहेछ, दाइ चिन्ता लिनु पर्दैन, यदि हामीले बिमा गऱ्यौँ भने काललाई त कसैले रोके रोकिँदैन, तर फाइनेन्सियली परिवारलाई अप्ठ्यारोबाट बचाउन सकिन्छ, आर्थिक सुरक्षा दिन सकिन्छ। हामी नभए पनि हामीले गर्ने कर्तव्य बिमाबाट पुरा गर्ने वातावरण बनाउन सकिन्छ बिमाको माध्यमबाट। ओहो त्यसो भए म पनि बिमा गर्छु। उसले 50 लाखको बिमा गर्यो र भोलि त उसको काल आउँदै थियो, मऱ्यो। भोलि उनीहरूले आजै के भयो हेरे, रुवाबासी त आफन्त घुम्दै गर्दा सबैलाई चिन्ता लाग्छ। रुवाबासी थियो तर हिजोको जस्तो कोलाहल थिएन। त्यो परिवारलाई थाहा थियो एटलिस्ट अब हाम्रो परिवारले 50 लाखको सुरक्षा बिमाबाट पाउँछ, राइट? त्यही कुरा हुन्छ। जसले मलाई चाहिँदैन, मलाई सबै कुरा पुगेको छ, किनकि जिन्दगीको कसैको पनि भर छैन। आज छ भोलि नहुन सकिन्छ, आज हामी यहाँ छौँ भोलि नहुन पनि सकिन्छ। हिजो मात्रै मेरो एकजना कर्मचारी साथी हुनुहुन्थ्यो पोखराको, उहाँको 48 वर्षको आमाको फुड पोइजनबाट मृत्यु भयो। उहाँलाई थाहा थिएन, बुढाबुढीसँगै साग र दुध भात खाएर सुतेको, बिहान उठ्दा अर्कै अवस्था भयो। किनकि जिन्दगीमा कसैको पनि भरोसा छैन, त्यसैले बिमा गर्नुपर्छ। यही कुरा हो। हामीले कहिलेकाहीँ सेल्स गर्दाखेरि सेन्टिमेन्ट पनि जोड्नुपर्छ, किनकि नराम्रो कुरा भएको हामी पछाडि पर्छौँ। उसको हितको कुरा गर्नका लागि हामी यसरी कुराकानी गर्न सक्छौँ। त्यसैले मलाई आवश्यक छैन भन्ने मान्छेलाई यसरी छोडिदिनुहोस्। मसँग पैसा छैन भन्ने मान्छे कोही आयो भने ठिक हो सर, यो पैसा भन्ने कुरा यस्तै रहेछ, आज छ भोलि नहुन पनि सक्छ। संसारमा मैले कुनै पनि मान्छे मसँग पैसा छ भन्ने हिँडेको देखेको छैन। त्यही हेर्ने हो भने संसारको सबभन्दा धनी मान्छे एलन मस्क 3-4 घन्टाभन्दा बढी कहिले पनि सुत्न पाउँदैन। हेर्नु त उसलाई नपुगेर हो त, संसारको सबभन्दा धनी मान्छे 3-4 घन्टाभन्दा बढी सुत्न पनि पाएको छैन। हेर्नु त उसलाई पनि पैसा पुग्यो भन्ने हुँदो रहेछ नि त। तर अर्को कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, बिमा गर्नको लागि पैसा चाहिँदैन सर। बिमा गर्नको लागि बचत गरे मात्रै पुग्छ, पैसै चाहिँदैन। यदि तपाईँले दिनको 100 रुपियाँ बचत गर्नुभयो भने कति हुन्छ?
महिनाको 3000, 12 3 36,000, 5 लाखको बिमा हुन्छ। पैसै चाहिन्न, तपाईँको आम्दानी बचत गरे मात्र हुन्छ। आजदेखि बचत गर्न सुरु गरौँ, मजाले बिमा गर्न सकिन्छ। हेर्नुहोस् त, सामान्य कुरा गरौँ, हामीले दिनमा कति कप चिया खान्छौँ होला? 5-7 कप, 2-4 कप। एक कप चियाको मूल्य 20-25 रुपियाँ पर्छ। हामी हरेक दिन एक कप चिया कम गऱ्यौँ भने मात्रै पनि हामी दिनको 20 रुपियाँ बचाउँछौँ, महिनाको 600 हुन्छ, वर्षको 7200 हुन्छ, 1 लाखको बिमा भएको भएन सर। पैसा चाहियो? चाहिएन। एक कप चियाको पैसा बचत गरियो भने लाखौँको बिमा गर्न सकिँदो रहेछ। त्यसैले बिमा गर्न पैसा चाहिँदैन, बिमा गर्न बचत गरे पुग्छ। र संसारमा कुनै पनि मान्छे कमाएर धनी बनेको छैन, my dear friends. कमाएर धनी बन्दैन, कमाइलाई बचाएर मात्रै धनी बन्छ। बिमाले त्यही बचाउन सिकाउँछ। अरू फेरि तपाईँ संसारमा कोही पनि मान्छे हुने खाने र सम्पन्न कमाएर हुन्न। कसैले 5 लाख कमायो, 5 लाख सक्यो भने उसलाई अप्ठ्यारो पर्दा अरूसँगै हातमा थाप्न जानुपर्ने अवस्था आउँछ। यस, त्यसैले संसारमा धनी र सम्पन्न बन्ने मान्छेहरू कमाएर होइन, कमाइलाई बचत गरेर मात्रै धनी र सम्पन्न बनेका छन्। बिमाले तपाईँ हामीलाई बचत गर्न सिकाउँछ, होइन त? यही कुरा हो, यही कुरा हो। अब यति भनेपछि तपाईँलाई धेरै सजिलो हुन्छ होला मान्छेलाई बिमाको कुरा गर्ने, एक खालको कन्फिडेन्ट आउँछ। अझ केही कुरा भन्न सकिने भयो नि त, होइन? यदि तपाईँले मनन गर्नु भएको छैन, अब तपाईँले दुई चारवटा कुरा मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हो, Am I right? अब सकिन्छ नि, केही कुरा भन्न सकिन्छ नि। अब पैसा छैन भन्नेलाई, मलाई चाहिन्न भन्ने मान्छेलाई, पछि गरौँला भन्ने मान्छेलाई अब केही न केही कुरा भन्न सक्नुहुन्छ र बिमालाई बुझाउनको लागि बचत र सुरक्षालाई जोड्न सक्नुहुन्छ। अन्त राख्नुभयो भने यो यो पाइँदैन, बिमा गर्नु भने यो पाइन्छ। हजुरलाई जहिले मन लाग्छ तहिले मलाई सम्झिनु होला। यति है त। अब अगाडि बढौँ। यदि तपाईँ जीवन बिमामा मात्र होइन, तपाईँको आफ्नो लाइफमा सफल बन्न चाहनुहुन्छ भने तपाईँसँग तिनवटा कुरा हुन आवश्यक छ। नम्बर 1, डी भनेको ड्रिम। तपाईँको जिन्दगीको लक्ष्य के हो, उद्देश्य के हो, तपाईँ के गर्न चाहनुहुन्छ? यदि त्यो कुरामा तपाईँ प्रश्न हुनुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ जे छ सर्भाइभ, अघि मैले भने तपाईँ सर्भाइभको लाइनमा अगाडि बढ्नुहुन्छ। म यो गर्छु भन्ने ड्रिम, उद्देश्य छ कि छैन, त्यसले फरक पार्छ। नम्बर 2, सी भनेको त्यो ड्रिम पुरा गर्ने तपाईँसँग कमिटमेन्ट छ कि छैन। मैले यो कुरा जसरी पनि हासिल गरेर देखाउँछु भन्ने अठोट तपाईँसँग छैन भने सपना त जसले पनि देख्छ नि साथीहरू। यहाँले देख्नु न, म त कैयौँ पटक चन्द्रमा पुगेको सपना देख्थेँ, तर सम्भव भयो त? सम्भव भएन नि त चन्द्रमा पुग्ने कुरा, राइट? नम्बर 2, कमिटमेन्ट चाहिन्छ र हामी अठोट भएर मात्र पनि पुग्दैन। नम्बर 3, सी फर कन्सिस्टेन्सी, निरन्तर गर्नुपर्छ। बाई चान्स एक दिन काम गरेर कोही पनि मान्छे सफल बन्दैन। त्यही काम निरन्तर गरिराख्नु भयो भने मात्रै हामी सफल बन्न सक्छौँ। तिनवटा कुरा चाहियो। ड्रिम के हो? तपाईँ सूर्यज्योतिमा किन काम गरिराख्नु भएको छ? यो वर्ष तपाईँ कहाँ पुग्न चाहनुहुन्छ र तपाईँ सूर्यज्योतिमा आउनुहुन्छ? केही छ साथीहरू? छैन। त्यही नभएर, ड्रिम नभएर, योजना नभएर, उद्देश्य नभएर हामी जस्ताको तस्तै छौँ। हामी कहिले पनि काठमाडौँको अवार्ड नाइटमा जान सकेनौँ। यहीँ आउँदै गर्दाखेरि पनि हामी चेयरम्यान क्लब, सियु क्लबको साथीहरूलाई यहाँ सम्मान गऱ्यौँ। हामी धेरै साथीहरू छुट्यौँ, किनकि तपाईँलाई म सियु क्लब बन्छु भन्ने सोचै थिएन, योजनै थिएन, सपनै थिएन। म चेयरम्यान क्लब बन्छु भन्ने सपनै थिएन। त्यही भएर सपना नहुनाले हामी जस्ताको तस्तै गयौँ, सामान्य अभिकर्ता भयौँ। तर अब यो टिमलाई यत्तिकै बस्ने छुट छैन। हरेक टिम यो ढोकाबाट बाहिर जाँदै गर्दा एउटा सपना, एउटा उद्देश्य बनाएर जानुपर्नेछ, म के का लागि काम गर्ने हो भन्ने कुरा। पहिले म अगाडि बढ्न चाहन्छु। रिसर्चले के भन्छ मलाई थाहा छ, यति धेरै झन्डै 200-300 जना साथीहरू हुनुहुन्छ। रिजल्ट के आउनेवाला छ मलाई थाहा छ, किनकि रिसर्चले के भन्छ, 33% मान्छेले सुन्छन् मात्र, they do not try and left. यहाँ 33% को को हुनुहुन्छ? सुन्ने, हिँड्ने, धर्ममा 33% होइन भन्ने हो। रिसर्चले के भन्छ, 33% people listen, सुन्छन्, but they do not try. कुनै कोसिसै नगरिकन छोडिदिन्छ। सायद यहाँ त्यसो छैन होला। अर्को 60% मान्छेहरू they try and give up. उनीसँग धैर्यता हुँदैन, कन्सिस्टेन्सी हुँदैन, निरन्तरता हुँदैन।
यसो दुई चारजनालाई भनी हेरौँ न त, सरले खुबै ठुलो कुरा गर्यो, सिद्धियो। 60% मान्छे अलिअलि कोसिस गर्ने, छोडिदिने, यही कुरा हाम्रो बिमा क्षेत्रमा छ। यसो मैले हेरेँ अभिज्ञता साथीहरूको काम गर्ने तरिका, धेरै अभिज्ञता साथीहरू दुईजना तिनजना मान्छेले बिमा गराएपछि आफ्नो बाटो लाग्नुभयो, कहाँ जानुभयो कहाँ जानुभयो। हामीले 1 लाखभन्दा बढी अभिकर्ताहरू बनायौँ अहिलेसम्म। काम गरेर अहिले यो वर्ष काम गर्ने कति हुनुहुन्छ भन्दा 7,000 हुनुहुन्छ, जानुभयो साथीहरू, किनकि उहाँसँग प्यासन थिएन, कन्सिस्टेन्सी छैन। सफल बन्नको लागि निरन्तर एउटै काममा लागिराख्नुपर्छ। हामीले धेरैचोटि सेयर गर्छौँ नि, यदि जमिन मुनिबाट तपाईँ पानी निकाल्न चाहनुहुन्छ भने साना साना खाल्डा 100वटा खनेर पानी आउँदैन, एकै ठाउँमा गहिरो गरेर खन्नुभयो भने मात्रै पानी आउँछ। एमआरआई यही कुरा तपाईँ हाम्रो हरेक बिहेवमा, हाम्रो व्यवहारमा लागू भइराखेको छ। हामी यो गर्दा हुन्छ कि भनेका छौँ, चाखेका छौँ, यो गर्दा हुन्छ भने यता पनि हात तालेका छौँ, उता पनि हात तालेका छौँ, पाउँदाखेरि केही पनि छैन। त्यही भएर हामी जस्तोको तस्तै छौँ साथीहरू, जहाँको तहीँ छौँ, तर जिन्दगी चाहिँ चलिरहेको छ है साथीहरू। हामीसँग दुईवटा बाटो छ, एउटा जिन्दगी चलाउने, एउटा जिन्दगी उडाउने। उडाउने भने सपना, कमिटमेन्ट र कन्सिस्टेन्सी हुनुपर्छ, निरन्तर त्यही काम गरिराख्नुपर्छ। 60% पिपलले ट्राई गर्ने, छोड्ने। यही मान्छेले हेर्ने भने यसले मोती हिरा खोज्नको लागि खनिराखेको थियो, खन्यो खन्यो भने ए यहाँ रोइन्छ पाइने रहेछ भनेर फर्क्यो। अलिकति धैर्यता राखेको भए सायद अगाडि रहेछ नि त। यस्तै कुरा हुन्छ कि हामी नेपालीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै हो, मिहिनेत गर्छौँ, रेल आउने बेलामा एउटा एउटा बहानामा एउटा एउटा कुरामा अल्झिन्छौँ, अनि पाएको कुरा पनि गरेको कुरा पनि हुन्छ, यस्तै हुन्छ। नेक्स्ट कुरा, अन्ली 7% पिपल, संसारका 7% people dream, act and success. त्यही भएर होला आज 7% मान्छेले, संसारको 7% मान्छेले 93% मान्छेमाथि पावर र प्रपर्टी युज गरेको छ। शक्ति र पैसा, 7% मान्छेले जति शक्ति र पैसा छ, 93% मान्छेहरू त्यही 7% बाँकीमा मजाले हामी रमाइराखेका छौँ साथीहरू, राइट? यो फरक किन रहेछ? हाम्रो सोच्ने तरिका नै कमजोर रहेछ। हामीले सपनै देख्दा रहन्छौँ, हामीसँग त्यो अठोट नै छैन रहेछ, चलेकै छमा हामी जाँदो रहेछौँ। त्यही भएर 7%ले सबै खाए, सत्तमा पनि 7%, धनी पैसाहरू सबभन्दा बढी कलेक्सन गर्नु 7%मा जति छ, तपाईँ हाम्रो जोडा त्यति मात्र हुने, बाँकी 93%को त्यसमा चित्त बुझाएका छौँ। किनकि हाम्रो जिन्दगीको कुनै लक्ष्य नै थिएन। यही हाम्रो जहाँ हो एउटा कम्पनीमा काम गर्दै गर्दा त म यो वर्ष यो गर्छु भन्ने हाम्रो लक्ष्य छैन भने हाम्रो बाँकी जिन्दगीको लक्ष्य के छ सर? छ? माफी चाहन्छु, कसैलाई अप्ठ्यारो लागिरहेको छ छैन। त्यही भएर हामी सर्भाइभको अवस्थामा छौँ, यसरी भन्दो रहेछ। तर अब कम्तीमा अरू कुरा छोडिदिउँ, सूर्यज्योतिमा यो वर्ष हामी के गर्छौँ? Are you ready? छैन, उहाँले रिसाउन थाल्नुभयो होइन? ओके, 7% मान्छे रहेछ। हेर्नुहोस्, तपाईँ किन त एउटा उद्देश्य बनाएर जानुहोस्। तपाईँलाई नियमित रूपमा काम गर्दै अगाडि बढाउनको लागि कम्पनीले विभिन्न क्लब बनाएको छ। 1M club, 1M club भनेको हरेक साथीले धेरै नगर्नुहोस्, कम्तीमा पनि महिनाको एउटा बिजनेस गर्नुहोस् र वर्षभरिमा 6 लाख पुर्याउनु भयो भने हामी तपाईँलाई 1M club मेम्बरको रूपमा अघि सम्मान गरे जस्तै 10,000 नगद पुरस्कारसहित सम्मान गर्छौँ। तपाईँलाई अभिकर्ता होइन, 1M club member भनेर आइडेन्टिटी कार्ड बनाइदिन्छौँ, तपाईँलाई छातीमा लगाएर हिँड्ने ब्याज बनाइदिन्छौँ। पहिचान फरक पनि छ। अरू कम्पनीका अभिकर्तासँग कार्ड पनि हुँदैन, हामीसँग कम्पनीको ब्लेजर, कम्पनीको आधिकारिक आइडेन्टिटी कार्ड हामी लिएर हिँड्न पाउँछौँ। सम्मान त छँदैछ। हामीले काम गर्ने तिनवटा कुराका लागि हो, एउटा नामका लागि, दामका लागि र सम्मानका लागि हो, राइट? र बिमामा काम गर्ने भने नाम, दाम र सम्मान पाइन्छ। कम्तीमा एउटा बाटोबाट हिँड्नुहोस्, यदि भएन भने टाइट केही पनि हुँदैन। यदि म धेरै गर्न सक्दिनँ, कम्तीमा महिनाको एउटा बिजनेस गर्न सक्छु। महिनाको एक एकवटा बिजनेस गरेर 12वटा बिजनेस 12 महिना बुझायो भने 6 लाखभन्दा त बढी नै हुन्छ। म 1M club member हुन्छु, कम्पनी मलाई सम्मान गर्छ, मेरो छुट्टै पहिचान बन्छ। सबभन्दा धेरै गर्न सक्दिनँ भन्ने साथीहरूले कम्तीमा 1M क्लबबाट अगाडि बढ्नुहोस्। के हामी महिनामा एकजना मान्छेलाई बिमा गराउन सक्छौँ होला त? मैले बिमा गराउनु पर्दैन भने एकजना मान्छेलाई बिमा गराउनु भनेको 5जना मान्छेलाई बिमा बुझाइदिनु हो। गरोस् कि नगरोस् तपाईँले दिमागबाट हटाउनुहोस्। रिसर्चले के भन्छ, अभिज्ञताले 5जनालाई कुरा गर्यो भने एकजनाले बिमा गर्छ। तपाईँ के महिनामा 5जनालाई बिमा बुझाइदिनका लागि तयार हो साथीहरू? यदि त्यो हो भने तपाईँ वानी क्लब बन्नुहुन्छ, that's for sure. Are you ready? म कम्तीमा महिनाको एउटा बिजनेस गर्न सक्छु गर्छु भन्ने हो? हात उठाउनु त। म कम्तीमा महिनाको एउटा बिजनेस त कसरी गर्न सक्दिनँ? यताको साथीले गर्नै नसक्ने ल हेर्नु। तपाईँ आफूले आफैलाई विश्वास छैन कि गर्न सक्छु कि सक्दिनँ, गर्न सक्छु कि सक्दिनँ, हात उठाउने कि नउठाउने? एकदिन एउटा धर्मसभा भएछ, महादेवले ऋषिहरूलाई प्रवचन दिनुभयो। एकैछिन ऋषिहरूलाई प्रवचन दिनुभयो र अन्तिममा जाने बेलामा ऋषिहरू भनेको संसारलाई ज्ञान दिने, पुण्यको काम गर्ने हो। तपाईँहरूमध्ये को चाहिँ स्वर्ग जान चाहनुहुन्छ? ऋषिमुनिहरूले कोहीले हात उठाए सिधै, कोहीले आधा उठाए, कोहीले महादेवले भनेको कुरामा वास्तै गरेनन्, जहाँ थियो त्यहीँ राखे। महादेवले तथास्तु भन्नुभयो। ल महादेवले भनेको के हो? वरदान त दिइसक्नुभयो, वरदान त दिइसक्नुभयो, के रहेछ अर्थ भनेर सोधे गर्दा जो ऋषिहरू म स्वर्गै जानुपर्छ भन्नुभयो र हात उठाउनुभयो, स्वर्ग माथि नै छ होइन त? त्यही विश्वास छैन हामीलाई, स्वर्ग माथि छ, नर्क तल छ, isn't it? यो मर्त्यलोक हो। महादेवले भन्नुभयो जो ऋषिमुनिहरूले हात उठाउनुभयो सायद तपाईँ स्वर्गै जान चाहनुहुन्छ, स्वर्ग माथि छ। जो ऋषिमुनिहरू
आदि उठाउनु भयो,
हात उठाउनुभयो उहाँलाई जहाँ छ त्यही नै ठिक छ, त्यही भएर उठाउनु भएन होला, ए मर्त्यलोक नै ठिक छ।
जसले उठाउनु तल देखाउनु भयो,
जसले तल देखाउनु भयो तपाईँले खोजेकै नर्क जानको लागि हो, पाताल जानको लागि पाताल तलै छ। यसले ठुलो अर्थ दिन्छ। यदि हामी कुनै कुरा गर्न चाहन्छौँ भने कन्फ्युजनमा होइन, कन्फिडेन्टका साथ बोल्न सक्नुपर्छ। के तपाईँ महिनामा एउटा बिजनेस दिन सक्नुहुन्छ त? एकचोटि हात उठाउनुहोस्। महिनामा एउटा बिजनेस, मैले अघि भने कता जाने? हेलो, यता यता कता हो? ओके, एनिवे, फेरि एकैछिन हाम्रो यो जोस अलिकति एउटा फोटोमा क्याप्चर गरौँ। मेरो हातलाई पछाडि नपर्नुहोस् है। Yes, okay, thank you so much, wish all the best. यसलाई निरन्तरता दिनुभयो भने के हुन्छ मैले देखाउँछु है। वानी क्लबबाट होइन योभन्दा म बेटर गर्न सक्छु। अर्को के छ? सिओ क्लब। म प्रत्येक महिना 1 लाख र वर्षमा 15 लाख पुर्याउँछु भन्ने हो भने कम्पनीले तपाईँलाई सिओ क्लब मेम्बर रूपमा 20,000 नगद पुरस्कार सहित सम्मान गर्छ। त्योभन्दा अझै बेटर गर्ने हो भने महिनाको 2 लाख र वर्षमा 30 लाख गर्छु भन्नुभयो भने हामी तपाईँलाई 50,000 नगद पुरस्कार सहित यहाँ होइन काठमाडौँमा बोलाएर एजेन्सी अवार्ड नाइटमा सम्मान गर्छौँ। यो कम्पनीले देशभित्र गर्ने सम्मान हो। योभन्दा अझै बेटर गर्नुभयो भने देशभित्र होइन, तपाईँलाई अन्तर्राष्ट्रिय जगतले पनि सम्मान गर्छ। एमडिआरटी बन्नुभयो भने मिलियन डलर राउन्ड टेबल वर्षभरिमा जनवरीदेखि डिसेम्बरसम्ममा जो यहीँ हाम्रो जीवस सर हुनुहुन्छ, उहाँ 3 पटक योभन्दा पहिला एमडिआरटी गरिसक्नुभयो, सायद अब यहाँ चौथो यात्रामा हुनुहुन्छ। अल the best भन्न चाहन्छु। यो वर्ष एमडिआरटी बन्नको लागि 54 लाख गर्नुपर्नेछ। त्यो भनेको महिनामा 4-5 लाख गर्छु भन्नुभयो भने तपाईँलाई कम्पनीले देशभित्र दिने सम्मान त छँदैछ, त्योभन्दा बढी MDRT million dollar round table भन्ने एउटा संस्था छ जसलाई विश्वका 70 राष्ट्रले मान्यता दिएका छन्, राइट? उसले हरेक वर्ष विश्वभरिका अभिज्ञताहरूको लागि एउटा लक्ष्य बनाएको हुन्छ, कन्ट्री वाइज फरक हुन्छ। अहिले यो पटकको लागि नेपालमा 2025मा काम गर्नको लागि 54 लाखको टार्गेट दिएको छ, जनवरीदेखि डिसेम्बरसम्म पुर्याउनु पर्ने। यदि त्यो पुर्याउन सक्नुभयो भने तपाईँ मिलियन डलर राउन्ड टेबलमा 2 पटक विदेश जान सक्नुहुन्छ। अघिल्लो पटक एमडिआरटी गरेको साथीहरू अहिले कहाँ जाँदै हुनुहुन्छ? ग्लोबल कन्फरेन्समा चाइनाको मकाउमा जाँदै हुनुहुन्छ र केही समय पछाडि अमेरिकामा ग्लोबल मिटिङ हुन्छ, दुई ठाउँमा जान पाउनुहुन्छ। काम पनि गर्ने, दाम कमाउने, देश विदेश घुम्ने, अनुभव लिने, यसले तपाईँको स्टाटस बदल्छ। तपाईँ अरूभन्दा अलग खालको मान्छे हो, तपाईँको समाजमा तपाईँको इज्जत र प्रतिष्ठा बढ्न जान्छ। त्यसैले एउटा क्लबबाट अगाडि बढ्नुहोस्। MDRT, million dollars round table. Next कुरा, सिओटी त्योभन्दा अझै बढी गर्ने हो भने हामी सिओटी बन्न सकिन्छ। त्यसका लागि कति गर्नुपर्छ? 54 इन्टु 3, 1 करोड 62 लाख सेल कोडमा हाल्नुभयो भने एक वर्षमा सिओटी, त्यसको डबल गर्नुभयो भने टप अफ the table, विश्वकै सबभन्दा उत्कृष्ट अभिकर्ताको सम्मान पाउनुहुन्छ। मलाई थाहा छैन यो मधेस प्रदेशको कुनै पनि व्यवसायी होस्, कुनै पनि कर्मचारी होस्, विश्व स्तरको सम्मान पाएको छैन। तर बिमा क्षेत्रमा काम गर्ने अभिकर्ता साथीहरूले विश्व स्तरको सम्मान पाउनु भएको छ। त्यही हाम्रो पछाडि दिवस हुनुहुन्छ, right? One day MDRT, always MDRT, one country MDRT, all country MDRT एउटै कुरा हो। अमेरिकाको एमडिआरटी पनि त्यही भ्यालु हो, नेपालको एमडिआरटी पनि त्यही भ्यालु हो। त्यो संस्थाले सबैलाई समान रूपमा कदर र सम्मान गर्छ। हेर्नुहोस्, सानो कुरा गरेर हामी कति ठुलो इज्जत प्राप्त गर्न सक्दा रहेछौँ, राइट? त्यसले एउटा उद्देश्य हुनुपर्छ साथीहरू, नभयो भने फिल्म जस्तै हुन्छ। भित्र हिँड्दै हेर्दै गर्दा फिल्म हेर्दा हिरोइन जस्तो नाच्न मन लाग्ने, हिरोसँग लड्न मन लाग्ने, होइन गुन्डा जस्तो बन्न मन लाग्ने, बाहिर गयो बिचरा आफ्नो दुःख त्यही छँदैछ, होइन त? यदि हामीले त्यसलाई मनन गरेन, व्यवहारमा लिएर गएन भने फिल्म हेरे जस्तै हुन्छ। त्यसै होइन म टिम बनाएर काम गर्छु भन्ने हो भने सिनियर एनसी म्यानेजर बन्नको लागि कमसेकम 10जना साथीको टिम बनाउनुहोस्, सबैलाई काम गराउनुहोस्, 60 लाख पुऱ्याउनु भयो भने हामी तपाईँलाई सिनियर एनसी म्यानेजरको सम्मान दिन्छौँ। त्यसै गरी त्योभन्दा अझै बेटर साथीको सङ्ख्या बढाउनुहोस्, म 1 करोड आफ्नो आफ्नो टिमबाट पुऱ्याउँछु भन्ने हो भने तपाईँलाई स्टार एनसी म्यानेजरको सम्मान दिन्छौँ। त्योभन्दा पनि अझै बेटर गर्छु भन्नुभयो भने चिफ एनसी म्यानेजरको सम्मान दिन्छौँ। यसरी हामी सबैले गरेको कामको आधारमा सम्मान दिन्छौँ। मैले यहाँलाई बताइसकेँ, यसमा धेरै जान्नु। हेर्नुहोस्, हामीले काम गर्ने भनेको इन्कमको लागि पनि हो। मैले के क्लबको कुरा गरेँ? अहिले संसारको सबभन्दा धनी मान्छे को हो? Elon Musk। उसको प्रोपर्टी कति रहेछ? 430 बिलियन अमेरिकन डलर रहेछ, US dollar 430 billion. उसलाई पत्रकारले जब यो विश्वको नम्बर 1, फोर्ब्सले नम्बर 1 सूचीमा निकाल्यो, त्यति बेला पत्रकारले सोधे, मिस्टर महोदय तपाईँ कसरी विश्वको नम्बर 1 धनी मान्छे बन्न सक्नुभयो? सिधा जवाब दिए एलन मस्कले, पत्रकार महोदय, म आजको एलन मस्क 10 वर्ष पछाडि कहाँ पुग्ने म मेरो योजना लेख्छु। मैले 10 वर्ष म कहाँ पुग्ने भन्ने योजना लेख्छु, बनाउँछु। म रात दिन त्यो 10 वर्ष मैले देखेको सपना एक वर्षमा कसरी पुरा गर्न सक्छु भनेर लाग्छु, अठोट गर्छु र हरेक दिन 10 वर्षको योजना एक वर्षमा पुरा गर्नका लागि लागि पर्छु। अरू धनी मान्छेले एक वर्षको योजना बनाउँछन्, म 10 वर्षको योजना बनाउँछु। अरू मान्छेले एक वर्षको योजना पुरा गर्लान्, ठिकै छ, मैले 10 वर्षको योजना बनाएर 20% मात्रै एचिभ गर्न सकेँ भने पनि मैले अरूभन्दा 2 गुणा बढी कमाउन सक्छु। त्यसैले म संसारको सबभन्दा धनी मान्छे हो। My dear friends, यदि जिन्दगीमा सफल बन्ने हो भने सबभन्दा पहिला हामीले देख्ने सपना ठुलो बन्नुपर्छ। सपना सानो देख्ने अनि सफलता ठुलो खोज्ने यो सम्भव छैन, राइट? यदि तपाईँ म एमडिआरटी बन्छु भनेर लाग्नुभयो, महिनाको 4-5 लाख गर्छु भनेर लाग्नुभयो भने नसक्दा पनि तपाईँ चेयरम्यान क्लब बनेर काठमाडौँमा सम्मान लिन जान सक्नुहुन्छ। म चेयरम्यान क्लब बन्छु भनेर लाग्नुभयो भने चेयरम्यान क्लब बन्न सकिएन भने पनि सिओ क्लब बनिन्छ। म सिओ क्लबमा काम गर्छु भनेर लाग्नुहोस्, सक्नु भएन भने पनि वान एम क्लब बनिन्छ। My dear friend, समस्या हामी कहाँ छौँ होइन, समस्या हामीले देख्ने सपना नै हाम्रो सानो छ, राइट? सानो सपनामा धेरै कुरा अट्न सक्दैन, धेरै कुरा पाउन सकिँदैन। त्यसैले हामी ठुलो सपना बनाउँ, त्यो सपना पुरा गर्नका लागि अठोटका साथ काम गरौँ। भले फेल भइएछ भने पनि केही फरक पर्दैन। एलन मस्कले भनेको जस्तै सानो सपना देखेर हामी सफल बन्नुभन्दा ठुलो सपना देखेर असफल बन्दा पनि सानो सपना देख्नुभन्दा धेरै अगाडि हुन्छौँ। Am I right? Am I right? ठिक छ? ओके, यसरी नै यहाँहरू अगाडि काम गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यहाँलाई सम्मानको म त्यति धेरै चर्चा गर्न चाहन्न। यदि यहाँ हरेक महिना 2 लाख र वर्षभरिमा 30 लाख गर्नुभयो भने हामी तपाईँलाई चेयरम्यान क्लब मेम्बरको रूपमा काठमाडौँमा 50,000 नगद पुरस्कार चाहिँ सम्मान गर्छौँ। यदि तपाईँ सियु क्लब हुनुभयो भने प्रदेश स्तरमा आजको जस्तै कार्यक्रममा सम्मान गर्छौँ। वान एम क्लब हुनुभयो भने पनि प्रदेश स्तरमा सबै साथीलाई सम्मान गर्छौँ।
त्योभन्दा अझ बढी यदि म टिम बनाएर काम गर्छु, म आफ्नो सेल्फमा अझै बेटर गर्छु भन्नुभयो भने 35 लाखमा एकैचोटि गरिदिन्छु न भन्नुभयो भने 35 लाख गर्दा पनि सम्मान गर्छौँ काठमाडौँमा बोलाएर। एउटा उद्देश्य बनाउनुहोस्, म टिमबाट काम गर्छु भन्ने भने यदि तपाईँ 1 करोडभन्दा बढी टिमबाट गर्नुभयो भने काठमाडौँमा बोलाएर सम्मान गर्छौँ। नभए 60 लाखदेखि 1 करोडको बिचमा भएका टप 3 साथीहरूलाई पनि हरेक प्रदेशबाट 10-10 जनाको दरले 60 लाखभन्दा बढी गर्ने साथीहरूलाई जसको व्यवसाय बढी छ उहाँलाई हामी छानेर काठमाडौँमा लगेर सम्मान गर्छौँ। कम्तीमा यो हलबाट जाँदै गर्दा म अब यसरी काम गर्छु है भन्ने हुनु पर्यो, नभए नथिङ। किन आएको किन गएको थाहै भएन। उद्देश्य भएन भने काम हुन्न भन्ने कुरा त कन्भिन्स हुनुहुन्छ। उद्देश्य के हो त तपाईँको सूर्यज्योतिमा? एउटा त बन्छु भन्ने हुनु पर्यो नि त।